शासन सम्वत 2559 ईस्वी सन् ख्रिस्ट सम्वत आज 7 तारिक 5औं महिना 2015 थाई प्रदेश फुकेट नगर अन्तर्गत अहिले सत्य मार्गदर्शन धर्मालयमा जुन जारी राखिएको 3 दिने विशेष धर्मदेशना कार्य आज तेस्रो दिनको दिन र यतिखेर उपकारी अग्र महापण्डित मोगो विमल भन्तेज्यूको उपनिश्चयलाई लिएर र जुन भगवानले बताउनु भएको पाली शास्त्रहरूलाई आधार लिँदै र अहिले माग भए अनुसार नै हिजो अस्तिकै धर्मको देशनाको सिलसिलामा अङ्गुत्तर निकाय चतुर्गतिक निपात निदान संयुक्त बाली मातुपोषक जात्रा अम्बासकर जात्रा खुद्दक निकाय धर्मपद अर्थकथा वैमानिक पेतवत्थु आदि आदि शास्त्रहरूलाई र प्रत्यय समुपात सूत्र देशनालाई पनि आधार लिएर म यहाँबाट बताउँदछु। र देशना कार्यलाई सुरुवात गर्नुभन्दा अगाडि आज हामीहरू पृथकजन भएको नाताले 10 उपकारी गुणीहरूमाथि कोही दिन काय वचन मनबाट अपराध चिताएमा मार्ग विरोध नहोस्, मार्ग नरोकियोस्, मार्गमा कुनै अन्तराय नआउन् भन्ने भावना राखेर सबैले सचित दिलले आज हामीहरूले 10 महाउपकारीहरूसँग हामी क्षमा याचना गर्छौँ भनेर हृदयबाट 10 अञ्जली दुई हात जोडेर सबैले क्षमा याचना गर्नको लागि सबैले एकछिन हात जोडेर पुण्य लिनुहोला र पछिबाट पनि भन्नुहोला, म यहाँबाट भनिदिन्छु ल। बुद्धा पचेक बुद्धा च अरहा अगसावका माता पितु गुरु सत्था धम्म देशका च दायका इमे दश महागुणे अहं वन्दामि सर्वदा। बुद्धा पचेक बुद्धा च अरहा अगसावका माता पितु गुरु सत्था धम्म देशका च दायका इमे दश महागुणे अहं वन्दामि सर्वदा। बुद्धा पचेक बुद्धा च अरहा अगसावका माता पितु गुरु सत्था धम्म देशका च दायका इमे दश महागुणे अहं वन्दामि सर्वदा। साधु साधु साधु। र यतिखेर अब 10 महाउपकारीहरूलाई पनि आफूले क्षमा याचना गरियो भने अब धर्मदेशनालाई यहाँबाट सुरुवात गर्दछु र सुरु गरौँ। सबैले धर्म मनस्कार गर्नुहोला। यहाँबाट उपदेश गरिएको धर्मदेशनालाई राम्रो प्रकार श्रवण गर्न सक्नुहोला, सुन्न सक्नुहोला, सुने अनुसार बुझ्नलाई कोसिस प्रयास पनि गरिदिनुहोला र बुझे अनुसार नै सबैले आफ्नो जीवनमा व्यवहारिक रूपमा उतार्न, आचरण गर्न, अभ्यास गर्न, पालन गर्न कहिले पनि नबिर्सनुहोला भन्दै मिति राख्दै यहाँबाट उपकार गर्दछु। र हिजो तपाईँहरूलाई बताउँदै आएको के को विषयमा बताउँदै थिएँ भन्दा ज्ञानको, के को हो? ज्ञान। हिजो कर्म सकृत ज्ञान भन्ने आफ्नो कर्म र कर्मफलमा विश्वास राखिएको ज्ञान, के ज्ञान भन्ने? कर्म सकृत ज्ञान। त्यहाँ माथि उपरान्त नाम रूप परिच्छेद ज्ञान। के ज्ञान हो?
नाम र रूपलाई छुटाउन सक्ने ज्ञान। नाम र रूपलाई के गर्ने ज्ञान? छुटाउन सक्ने। नाम र रूप छुट्यो कि छुटेन? नाम के रूप केलाई भन्छ? परिवर्तन भइराख्नेलाई के भन्ने? त्यो बाहिर छ कि आफ्नै शरीरमा छ? तपाईँ हामीमा चिसो, तातो, आगो, पानी, हावाको स्वभावहरू छन् कि छैनन्? त्यसलाई के भनेको? रूप। त्यसलाई के भनेको? हो, त्यही रूपको आधारमा उत्पत्ति हुने मनलाई के भनिन्छ? नाम। त्यही रूपको आधारमा उत्पत्ति हुनेलाई के भनिन्छ? नाम। जस्तै नाम खन्द भन्दा कतिवटा छन्? चारवटा। रूप खन्द कतिवटा? नाम खन्द कतिवटा? चारवटा। त्यो नाम खन्द चारवटा के के हुन् भन्दा वेदना खन्द, संज्ञा खन्द, संस्कार खन्द, विज्ञान खन्द। कति खन्द भए? चार। रूप खन्द कतिवटा? जोडिदिँदा कति खन्द भयो? हो, यो पाँच खन्दलाई नाम र रूपमा छुटाउन जानियो भने अघिको कर्म सक्रिय ज्ञानदेखि माथि पुगेन। यसलाई के ज्ञान भन्ने हो? नाम रूप परिच्छेद ज्ञान। हो, यो नाम रूप पनि यत्तिकै हुन्छ कि कारणले हुन्छ? कारण खोज्ने हो भने तपाईँ हामीका 6 इन्द्रिय भन्ने सलायतनहरू छन् कि छैनन्? के के हुन् भन्नुहोस् त? कति आयतन रहेछन्? 6 आयतन भए चाहिँ भित्री आयतन 6वटा भए चाहिँ बाहिरी आयतन कतिवटा हुन्छन्? 6वटा। के के हुन् भन्नुहोस् त? रूप, शब्द, गन्ध, रस। खट्ब भन्ने जग्गा सबै उम्मा उम्मा। अहिलेदेखि फटब भन्नु, फोटब भन्नुहोस् त। फोटब सोह्र पृथ्वी तेज वायुको धातुलाई गरा पृथ्वी तेज साह्रो, चिसो, तातो र हावाको सुर अनि त्यो हावाको स्वभावलाई के भनेको? फोटब धातु ल। संस्कृतले स्पर्श ल। अब यहाँ यसरी छोइयो भने स्पर्श भयो। के भयो? के स्पर्श भएको भन्दा कटौरो ठोकिएको कि फोटब ठोकिएको? तर अब तपाईँ हामीले पहिला त के जान्थ्यौँ? हातमा कटौरो ठोक्यो ल। हामी हात हो कि काय हो? यो कायमा के ठोकेको? फोटब। ठोकिँदा के मन हुन्छ? काय मन। के मन? जान्ने मन त मनमा हुन्छ नि, यहाँ काय मन हुन्छ। चिलाउने, पोल्ने, भारी हुने, यस्तो भयो भने चिसिक गर्यो, चिलायो, पोल्यो, तातो, अलिकति थाहा पाइन्छ कि थाहा पाइन्न? एरी मन कहाँ उत्पत्ति भएको भन्दा कायमा उत्पत्ति भएको। त्यही भएर आफू बाहिरको जानाइ र अहिले साँच्चै जानाइ मिल्छ त? बाहिरको जानाइमा त मेरो हात घोच्यो ल, कसैले आँखा घोच्यो ल, आँखा घोचिन्छ? घोच्ने भने घोचिन्छ घोचिन्न? आँखा घोचिन्छ घोचिन्न? घोचिन्न। त्यो म पाइलो म बिचरा तपाईँहरू पाइँदैन, म पाइँदैन नै मतिर एरा भयो पाइँदैन नजानिकन दुसो भव सही छाएर म हुन ए सुन्दैमा दुसो भव सही छाएर ढुक्क नपरेर नबस्नु। अन्त आँखा नघोचेर के घोचिँदा तिनका बाको मन्टो ढोकियो। आँखा भनेको यहाँ बाहिर हुन्छ कि भित्र हुन्छ? भित्र हुन्छ भने कसरी हुन्छ? यो त बाहिर त काय ठोकेको, यसलाई पो काय भने यी सबै कायहरू हुन्। तर त्यो आँखाको दानीलाई यसलाई हामीले आँखा भन्ने, आँखा त भित्र हुन्छ। आँखा कहाँ हुन्छ? यहाँ हेर्नुहोस् त, कालो बादल यत्रो गोलका छ, गोलकोमा फेरि अलिकति सेतो अलि सानो गोलको छ, त्यहाँबाट बिचमा टिक्क परेको तिलको दाना जस्तो छ, पिलिक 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 गर्ने घरमा गएर ऐना हेर्नु आएर पतारा यो हो। त्यो मलाई आँखा भनेको पालीमा चक्षु, चक्षु संस्कृतले चक्षु भनेको। हजुर, आँखामा के घोचिन्छ भन्दा आँखामा रूप मात्रै ठोकिने स्वभाव छ, रूप मात्रै ठोकिन्छ, रूप मात्रै घोचिन्छ, अरू घोचिँदैन। अरू घोचेको भनेको त कायमा फटब ठोकिएको, कायमा के ठोकिएको हो? त्यसो भने आँखा र रूप ठोकिँदा के मन हुन्छ? के मन हुन्छ? देख्ने मन कहाँ उत्पत्ति भएको? आँखामा। त्यसो भने कसले देखेको? देख्ने मनले। केले देखेको? ए भयो, देख्ने मन उत्पत्ति नभए देखिन्छ त? ती कारण जुट्दाखेरि मन उत्पत्ति हुन्छ, हो कि होइन? त्यसो भने आँखा र रूप भनेको कारण हो। आँखा र रूप भनेको के हो? कारणलाई पालीले के भनिन्छ? प्रतीत्य भनिन्छ। के भनिन्छ? देख्ने मन अरू हो कि समुपाद हो? प्रतीत्य समुपाद, कारण कार्य नाम रूप। रूप खन्दा कतिवटा? नाम खन्दा कतिवटा? त्यसो भने आँखामा के उत्पत्ति भएको? नाम रूप। के उत्पत्ति भएको? यत्तिकै भएको कि कारणले भएको? कारण कार्यलाई के भनिन्छ? प्रतीत्य समुपाद हो। यो प्रतीत्य समुपाद हो आँखाको भनेर जान्यो भने पच्च यो परिग्रह ज्ञान। के ज्ञान भनिन्छ?
कारण कार्य छुटाउने ज्ञान भयो कि भएन? आँखा र रूप के है? कारण। देख्ने मन झने कार्य। कारण भएपछि के हो? अचौ अचो कारण कार्य प्रतीत्य समुपाद नाम रूप, त्यसलाई पच्चयो परिग्रह ज्ञान। त्यस्तै भएर आँखा भनेपछि आँखाबाट के आउँछ भन्दा कान। कान र कहाँ सुन्नेको? कहाँ सुन्नेको? कि कानले सुनेको कि सुन्ने मनले सुनेको? सुन्ने मन कहाँ उत्पत्ति भएको? कानमा। कहाँ उत्पत्ति भएको? यो कानमा हो त? कहाँ हो त? भित्र। कान यो हो त? तर तपाईँ हामीलाई के भन्छौँ? कान। यो त बाहिरी कान, बाहिरले यस्तोलाई कान भनेर अहिले पहिलाकाले मान भनेर मान हुन्थ्यो। कान चाहिँ यो नभए आस्ते ल्याएर काटिदिनुहोस् त, सुनिन्छ कि सुनिन्न? साँच्चै चाहिँ नकाट्नुहोस् है, त्यो ज्ञानले नै यसो काटेर राखिदिनुहोस् त। तर यो कानको भित्रको पसाद रूप बिग्रे छैन भने सुनिन्छ कि सुनिन्न? सुनिन्छ। त्यही भएर कान र शब्द भनेको रूप खन्द हो। कान र शब्द भनेको हो। त्यो सुन्ने मन चाहिँ के खन्द? नाम खन्द। त्यो सुन्दाखेरि पनि मनस्कार चाहिन्छ। कानमा भनेको आकाश धातु चाहिन्छ। हिँड्ने आकाश धातु नहुने सुन्दैन। त्यही भएर कोही कोही व्यक्ति बहिरो भएको भनेको भित्रको आकाश धातु प्यातवालो, आकाश धातु बिग्रियो भने त्यो मान्छे सुन्दैन। त्यही भएर आँखामा तेज आगो चाहिन्छ, उज्यालो चाहिन्छ भने कानमा के चाहिन्छ? आकाश धातु हो। ती कारणले गर्दाखेरि अहिले सुन्ने मन उत्पत्ति भएको। हेर्नुहोस् त, सुन्यो कि सुन्नेन? मैले सुनेको, मेरो कानले सुनेको कि सुन्ने मनले सुनेको? सुन्ने मनले सुन्ने बित्तिकै के हुन्छ? कानमा अडिरहेको छ त। अहिले यस्तो ढुङ गऱ्यो, कहाँ गयो? भित्रतिर पसेर गयो। त्यसो भने यहाँ सुनेर यहाँ बाहिरतिर निक्लेर दुग्रेको हो त? कहाँ के भएको? जहाँ सुन्यो, जहाँ उत्पत्ति भयो त्यही जग्गा बिग्रिन्छ। उपमा अहिले दुईटा दर्शन ढुङ्गा, ठालाई सेता ढुङ्गालाई दर्शन ढुङ्गा भन्ने गर्छौँ नि। सेता ढुङ्गा दुईटा, यहाँ आगो छ त, यसमा नि आगो छ। अहिले टक्क पार्ने बित्तिकै के उठ्छ? आग के उठ्छ? आगो झिलिक्क गर्छै गर्दैन। त्यसो भने त्यो आगो झिलिक्क गरेर अघि फेरि त्यही आगो ढुङ्गाभित्र पसेर गएको हो। त्यसो भने त्यो झिलिक्क गरेको आगो माथितिर उडेर गएको नि हो त। जहाँ उत्पत्ति भयो त्यहीँ बिग्रिन्छ। दुईटा कारण जुट्दा उत्पत्ति हुन्छ, कारण नहुँदाखेरि नि उत्पत्ति हुँदैन। पहिला छैन भन्दा पनि हुँदैन, छ भनेर पनि हुँदैन। पहिले भएर बसेको नै होइन। दुईटा कारण हुँदा उठ्छ आगो, त्यहीँ उठ्छ, त्यहीँ बिग्रिन्छ, त्यहीँ उत्पत्ति हुन्छ, त्यहीँ बिग्रिन्छ। त्यस्तै हो कान र शब्द पनि ती दुईटा कारण जुट्दा सुन्ने मन त्यहीँ उत्पत्ति हुन्छ, त्यहीँ बिग्रिन्छ। तर बिग्रेर भ्याइन्छ भन्दा होइन, त्यो बिग्रिँदाखेरि के गर्छ भन्दाखेरि मनमा धम्म आरमन ठोकाइदिन्छ। मनमा धम्म ठोकेर सोचाइ मन हुन्छ। सोचाइ मन हुँदा भन्दै अघि माइक ठटाएको आवाज भन्ने थाहा पाइन्छ कि थाहा पाइन्न? त्यतिखेर कहाँ थाहा पाएको मन? त्यसो भने यो सुन्ने मन दुग्गुर्दै भित्रभित्र गएर यहाँ पसेको हो। त्यसो भने यहाँ नसुनेको कारण मैले अघि डुङ्गा गरेको सुने हुन्छ। त्यसो भने यहाँ सुन्यो बिग्रियो, तर यहाँ उपकार गर्यो। यहाँ सुन्यो बिग्रियो, यहाँ उपकार। यो दुगुर्दै आएको पनि त्यसो भने यहाँ नसुनिकन यहाँ उत्पत्ति भएको पनि हो। त्यो नजान्दाखेरि मान्छेहरू अरे अत्त अनत्त मत अत्त मन्याय उन्मादन्ती। अरे लोकका पृथक जन्तुको स्वभाव कस्तो हुन्छ भन्दाखेरि अन्नत आफ्नो अधीनमा नभइएकोलाई पनि अत आफ्नो हो, आत्मा छ, भित्र परमात्मा हुनुहुन्छ, आत्मा छ, एउटा न एउटा छ भनेर उन्मादन्ती पागल भइरहेका हुन्छन्। अरे भगवान्ले यो अनात्माको स्वभाव हो। अरे यो दुगुर्दै यहाँ आएको पनि होइन, तर यहाँ सुनेको कारणले मनले यहाँ जान्ने मन उत्पत्ति गराएको, यो दुगुर्दै यहाँ आएको पनि। त्यसो भने यहाँ नसुनिकन यहाँ यस्तो सुनेको थिएँ भन्ने पनि हुन्छ त। यदि आत्मा हुँदो हो, उपमा एउटा दरवाजाबाट मान्छे घुसेर आउला, आँखा चिम्म गर्नुहोस्, त्यो मान्छे घुसेको देख्ने मन आँखामा उत्पत्ति हुन्छ। बाहिर हिसाबले भने मान्छे आएको देखिन्छ, किन नदेखेको? आँखा बन्द हुनाले। आँखामा कारण प्रतीत समुपाद कारण पुरा नजुड्दाखेरि कार्य पनि उत्पत्ति हुँदैन। कारण हुँदाखेरि बल्ल कार्य उत्पत्ति हुन्छ। यदि आत्मा हुँदो हो, नाकको छेद पनि त छ के अरे, छ कि छैन? त्यो आत्मा अब आत्मा हो, अब आत्मा छ यदि भने दुगुरै भित्रबाट पासेर नाकको दुल्काबाट मैले तिमीलाई देखेँ हुन्छ, नाकबाट मैले देखेँ हुन्छ।
त्यसो भने आत्मा छ त? त्यही भएर मान्छे, लोकका मान्छेहरू हो यो पाँचवटा विज्ञान चित्तहरू है, चक्षु विज्ञान, श्रोत विज्ञान, घान विज्ञान, जीव विज्ञान, काय विज्ञान, मनोविज्ञान भन्ने छे विज्ञान चित्तहरूलाई नजान्दा मान्छेहरू आत्मा छ भनेर भ्रम भएर भुलिरहेका, त्यही भएर उन्मादन्ती पागल भइरहेका हुन्छन्। भगवान्ले मागन्धीलाई देशना गर्दा, मागन्धी होइन खुज्जुतरालाई, लोकका प्राणीहरू कस्तो भन्दा उल्टो लिन्छन्, आत्मालाई पनि, आत्मा नभएकोलाई पनि आत्मा हो भनेर। किन विज्ञान चित्तलाई जान्नाले कि नजान्नाले? अहिले योगीहरूले, अहिले तपाईँहरूले जान्नु अघि यहाँ सुन्ने मन कहाँ उत्पत्ति भयो? कानमा उत्पत्ति भएर कहाँ बिग्रियो? कानमै बिग्रियो। तर यहाँ मनमा चाहिँ के मन भएको? सोचाइ मन। तर पनि कानले नै यहीँ नै मनले सुने जस्तो त गराउँछ कि गराउन्न? त्यसो भने कान बन्द गरेर कान बहिरो भएको मान्छेलाई हे भन्नु मैले सुने भन्छ, कान बन्द गर्ने भने अहिले सुनिन्छ त? यदि आत्मा हुँदो हो होइन, कान बन्द भएर कान बन्द राखे पनि मुखको पाल यत्रो छेद छ नि, आत्मा दुख्दै निक्लेर आएर ए मैले तिमीले भनेको सुने भन्थ्यो नि। हो, मुखले सुन्यो भन्ने छ त? नाकले सुने भन्ने छ त? आँखाले मैले सुने भन्ने हुन्छ त? हुँदैन। उसको ठाउँमा उसको मन उत्पत्ति हुन्छन् भने यी छ विज्ञान चित्तहरूलाई नजान्दाखेरि तपाईँ हामी आत्मा छ, आत्मा छ भनेको बलियो छ, आफ्नो हो, आफ्नो अधीनमा छ नि, र नित्य छ भनेर लिने जाने निच्चम अनिच्चम निच्चम मनाय उन्मादन्ती, अनित्यलाई पनि नित्य हो भनेर उन्मादन्ती पागल भइरहेका हुन्छन्। अहिले हेर्नुहोस् त कस्तो अनित्य छ भन्दा अहिले सुन्यो एकछिन पनि अडिन्छ त? तोरीको दाना जति पनि नहल्लिकन त्यही ठाउँमा बिग्रिन्छ। र बलियो हुनाले कि नहुनाले? बलियो नभएको हुनाले त्यसलाई के भनिएको? अनित्य। अनैसा। अनैसा भनेको बलियो नभएको भए बन्यो, ऊ बन्ने बित्तिकै बिग्रिहाल्यो। त्यसलाई एकैछिन ए यहाँ बसिराख भनेर पनि हुँदैन, नबिग्री भनेर पनि त्यसो नि, न बिग्रिराख भनेर पनि हुन्छ त? यहाँ बिग्रियो यहाँ उपकार गर्यो, यहाँ सुन्यो यहाँ उपकार गर्छ, यहाँ थाहा हुन्छ। आँखामा पनि त्यस्तै हो, देख्यो देख्ने मन उत्पत्ति हुन्छ आँखामा, बिग्रियो, तर मनमा अघि मैले हिजो यस्तो प्रकारको मान्छे हिजो हात्ती आएको देखेको थिएँ भन्ने मन उत्पत्ति भयो। त्यही भएर तपाईँहरूले सपनामा मैले झलझल्ती देखेको थिएँ, सपनामा देखिन्छ त? तर पनि सपना त देखिन्छ कि देखिन्न? भनाइ के हो? सपनामा झलझल्ती देखेको थिएँ भन्दा सपनामा सुत्दाखेरि आँखा खोलेर को सुत्छ? सुन्नेमा देख्नेमा आँखा उत्पत्ति हुन्छ त? निदाएको मान्छेले सपना पनि देख्दैन माटा, न निन्द्रा न बिउजेको समय मात्र सपना देखिन्छ। घोर निन्द्रामा सुतेको व्यक्तिले कहिले पनि सपना देखिँदैन। त्यतिखेर चाहिँ त्यो मन उत्पत्ति हुँदैन। र त्यो सोचाइ मनहरू यहाँ आएर मनमा कल्पना भएर ती सपनाहरू देखेका कुरा देखे जस्तै बनाएको, तर आँखाले देखेको कि मनमा थाहा भएको हो? यिनी कुराहरू थाहा नहुँदाखेरि मान्छेहरू हामी के हुन्छ भन्दाखेरि उल्टो लिँदाखेरि सही भएको कि गल्ती भएको? गल्तीलाई के भनेको? मिथ्या दृष्टि। के दृष्टि हो? त्यही भएर अहिले नाम रूप परिच्छेद ज्ञान पचै परि कारणले कार्य बन्दैछ भनेर छ द्वारमा त्यस्तै प्रकार जान्ने हो भने त ज्ञान भयो कि भएन? ज्ञान किन भएको भन्दा धर्म देशना सुन्नाले जानेको। ज्ञान भनेको के हो? जानेकोलाई के भन्ने? ज्ञान। त्यही भएर भगवान्ले पन्या समान आभा नथी अरे, ज्ञान समानको उज्यालो अर्को हुँदैन अरे। त्यही भएर अज्ञान भन्नु नै अन्धकार, अज्ञान भन्नु नै अज्ञान भनेको अरू कि अविद्या हो? अविद्या भने उज्यालो कि अन्धकार हो? त्यसो भने जान्नु नै के हो? उज्यालो। यो अन्धकार हो भने यो के हो? उज्यालो। त्यसो भने तपाईँ हामी कौनो बाटोमा हिँडेका? अन्धकारमा हिँडेका कि उज्यालोमा हिँडेका? उज्यालोमा हिँड्न कोसिस गरेका, कर्मको बाटो होइन। अनुमानले ए होला कि होला कि भनेर मान्ने हो त? स्वयं आफैले जानेर आफ्नै ज्ञानले, भगवान्ले पनि स्वयम्भू ज्ञानले जानेर, प्रभु ज्ञानले जान्नुभएको कि स्वयम्भू ज्ञानले जान्नुभएको हो? आफ्नै ज्ञानले आफै साक्षात्कार गरेर देखेर जस्तो देख्नुभएको छ त्यस्तै बताउन सक्नुभएको हुनाले उहाँलाई हामीले के भनेको? सम्मा सम्बुद्ध भगवान हो कि होइन? नाम रूप परिच्छेद ज्ञान पच्चयो परिग्रह ज्ञान भने। त्यसो भने यहाँ जति जति सबै आँखामा देख्ने मन, सुन्ने मन, गन्ध मन, रस मन, काय मन, विज्ञान मन जाने बन्ने बित्तिकै के हुन्छ? बिग्रिन्छ भने उत्पत्ति भएको, बनेको, विनाश भएको, बिग्रेको। उत्पत्ति विनाश भनेको बन्ने बिग्रिनु, बन्ने बिग्रिनु स्वभाव नै पञ्चखण्ड नै के छ? के स्वभाव छ? बन्ने बिग्रिने। बन्ने बिग्रिने बिग्रिने हो भनेर जाने पनि विपश्यना ज्ञान। बिग्रेको नदेखिकन विपश्यना ज्ञान हुँदैन।
बिग्रेको देख्नु पर्यो। के गर्नु पर्यो? अघि दुखेको अहिले दुखेन भनेर त्यो बिग्रेको मोह। विपश्यना भनेको के हो भन्दाखेरि पञ्ञप्तिम थपेत्वा अनिच्चादि आकारेण विविधम पश्यति इति विपश्यना भनेर विग्रह। जस्तै प्रज्ञप्तिलाई हटाएर तपाईँको हामीको आँखाले देख्ने जति सबै प्रज्ञप्तिहरू हुन्। प्रज्ञप्ति भनेको तम्मौ ठाडा सम्बोधि गरिएको, सम्बोधन गरिएको। जस्तै हामीले मान्छे भनिन्छ, छोरी मान्छे भनिन्छ, छोरा मान्छे भनिन्छ। त्यसमा भएन भने हामी नेपाली भन्ने गर्छौँ। त्यही नेपालीमा पनि भएन, त्यहाँबाट छेत्री, बाहुन, राई, लिम्बू, तामाङ, गुरुङ, मगर भनिन्छ कि भनेन? ती कुराहरू सबै गुन्डा खोज्ने भने शरीरमा भेटिन्छ। ल यहाँ म लामा हो भनेर लामा भेटाउनुहोस् त कहाँ छ? म गुरुङ हो भने त्यो गुरुङ कस्तो हुन्छ? छ त? छैन। मान्छे त छैन भनेपछि ती जातहरू छ त? हो। त्यो देख्ने जति चाहिँ लोकको सत्य भएको हुनाले त्यो लोक सत्य हो। लोकमा चाहिँ हामीलाई नेपाली भन्छन्, ओके, सबले बुझ्छन् संसारमा। नेपाली भन्ने भने साँच्चै छ त? छ भनेर लिएको चाहिँ के हो भन्दा लोक सत्य हो, त्यो त सही हो, लोकमा ठिकै हो। तर परमार्थबाट हेर्दाखेरि नेपाली पनि छैन, मान्छे पनि हो। त्यो प्रज्ञप्ति जतिलाई हटाएर परमार्थको स्वभावलाई दुःख, अनित्य, अनात्मा, के के भन्नुहोस् त? दुःख, अनित्य, अनात्मा। अहिले पञ्चखण्ड भनेको नित्य छ कि अनित्य छ दिलवचीलाई भन्ने बित्तिकै के भयो? नित्य हो कि अनित्य हो? त्यसो भने यहाँ नबिग्री यहीँ बसिरहेको भनेर पनि हुन्छ त? आफ्नो अधीनमा छ त? त्यसो भने यहाँ कानमा चाहिँ सुन्ने मन नभएर ए आँखामा सुन्ने मन भन्ने हुन्छ त? आफ्नो अधीनमा नभएको हुनाले आत्मा हो कि अनात्मा हो? त्यसो भने अनात्मा र दुःख, अनात्मा र अनित्य भएको हुनाले सुख हो कि दुःख हो? असली दुःख त्यो मामुली अरू चाहिँ। त्यही भएर भगवान्ले धर्मचक्रमा जाति बि दुःख, जरा बि दुःख, व्याधि बि दुःख, मरणम बि दुःखम, अपियै सम्पयको दुःख, पियै विपयको दुःख, यम्पि छम नलभति तम्पि दुःखम, सङ्क्षिप्तेन पञ्चुपादान खन्दा दुःख। यिनी दुःख अरू दुःख चाहिँ सातवटा दुःख चाहिँ सबै सम्यक लिने कुरा मात्रै अरे। जाति बि दुःख आमाको गर्भमा जानु पनि के छ? जन्मिनु दुःख हो कि होइन? जरा बुढो हुनु पनि के हो? व्याधि रोगी हुनु पनि, मरणम बि मर्नु पनि, मर्न सुखले मरिन्छ त? कसरी मरिन्छ? तर पनि के भनिन्छ अरे, कस्तो राम्रो मरण, मरण कस्तो राम्रो मरण। मर्ने मान्छेले तिनवटा निर्मित देखिसकेको हुन्छ अघि। मलाई यहीँ अस्ति यहाँ हाम्रा पण्डितजी बित्नुभयो नि, पण्डितजी जान्नुहुन्छ होइन, मेरा साथी हो नि, हामी एउटै गाउँका, हामी एउटै घर एउटै घरानमा बसेका हामी। उहाँका भाइ पनि अलि भन्थे, विचित्र भन्थे, जीवन आउनुभएको उहाँका दाजु हुन्। बोल्दा बोल्दै हिँड्दा हिँड्दै राम्रैसँग मर्नुभयो, कति राम्रो मरणले बेला उपमा पिमे। तपाईँ हामीले पो जानिन्न, मर्ने मान्छेले जान्दछ। अब हामी नै एक दिन मर्नुपर्छ कि पर्दैन? अहिले कुरा जानिराख्नु जरुरी छ। साइकेललाई नम्बर 4 गियरमा हालेर स्पिड लिभर दबाएको साइकेल एउटै अगाडि कुत्ताहरू बालकहरू आयो भने रोक्न सुख हुन्छ कि दुःख हुन्छ? किन दुःख भएको? स्पिड धेरै हुनाले। के धेरै हुनाले? कुदिरहेको हुनाले हो कि होइन? रोक्न ब्रेक हान्न दुःख हुन्छ हो कि होइन? ब्रेक हाने उस्तै भरे स्लिप भएर चिलेर चक्का चिक गरेर साइकेल उस्तै भरे फन्न घुम्छ कि घुम्दैन? अच्छा, नम्बर 2 मा आनन्दले लिभरलाई सरे गरेर आनन्दले हिँडेको साइकल अपरझट रोक्नु पर्यो भने अघिको जति दुःख हुन्छ त? किन दुःख नभएको? आस्तेले स्पिड कम्ती हुनाले। के कम्ती हुनाले? त्यही बोल्दा बोल्दै बोल्दा बोल्दा स्पिड धेरै भएको व्यक्ति, कुदेको व्यक्ति साइकल रोके जस्तो माठा हो कि होइन? त्यही आइया आथु गरेन भन्ने मात्रै तपाईँ हामीको पृथकजनको आँखाले मात्रै देखेको हामीले, हो कि होइन? आइया आथु गरेन भनेर। तर उसले अघि तिनवटा निर्मित कर्म, कर्म निर्मित, गति निर्मित, दुई विधि जति एउटै साइकल सोकेर पछि बित्दै भनिन्छ हामीले, अब ढम्मै एक्सिडेन्टमा फुक्लुकै मरोस्, तिनवटा निर्मित देखिसकेको हुन्छ। त्यो त मरणासन्नको दुःख खप्न नसकेर प्राण गएको। त्यही भएर भगवान्ले मरणम्पी दुःख, धर्म नबुझिकन जसरी मरोस् दुःखै। आफूले चार अपायको बाटो बन्द गरिसकेको आर्यहरू हो भने त्यो पनि मर्न दुःख हो, तापनि उसले निर्मित चाहिँ राम्रो निर्मित देखेको हुन्छ। निर्मित नदेख्ने त कोही पनि हुँदैन। अरहन्तहरू त परिनिर्वाण हुने समयमा निर्मित देख्नुहुन्छ, निर्वाणको निर्मित देखेर निर्वाणमा साक्षात्कार गरेर परिनिर्वाण हुनुहुन्छ। निर्मित नदेखिकन मरिँदैन।
हो कि होइन? त्यही भएर चाहिँ ए बोल्दा बोल्दै खुसै गयो छोरा मठिने, उसले अतीत गरेका कतिवटा निर्मित, कति बेला नराम्रो पापले फल दिएछ भने आगो अघि हुर्केको देखिसक्यो, त्यतिखेर ऊ अघि आत्तिएर चाहिँ सिधै नरकमा तानिएर च्याप्प समातेर नरक पुगिसकेको हुन्छ। जस्तै पानी डुबेको व्यक्ति, पानी डुबेको व्यक्तिलाई निकाल्न जाँदाखेरि हमेसा ख्याल गर्नु, पानी डुबेको व्यक्तिलाई निकाल्न जाँदा परेबाट झप्पड हानेर कपाल समातेर ताने तान्यो, नताने भए त्यो तान्न जाने व्यक्तिलाई पनि चरप्प समात्यो भने छोड्दै छोड्दैन। किन भन्दा मर्छु भन्ने डरले उसले जोडले बलियो गरेर समातेको हुन्छ। जे देख्यो उही, तपाईँ हामी मान्छेमा भ्याउलाई त्यो समयमा आफू पानी पिक्लिक पिक्लिक डुबेर पानी खाएको समयमा सर्प आयो भने सर्पलाई च्याप्पै समात्छ। त्यतिखेर अजिङ्गर आयो भने ए यो अजिङ्गर डरलाग्दो भन्दा अजिङ्गरलाई पनि समात्छ, किन? आधार खोजेको हुन्छ। त्यस्तै भएर तपाईँ हामी मर्ने बेलामा मरणासन्न चित्तले पनि आधार खोज्छ अरे। त्यही भएर भगवान्ले पुण्यम एव पतिठा हुन्तु पाणिन, मर्ने बेलामा मान्छेलाई के को आधार चाहिन्छ भन्दा पुण्यको। के को जान्छ? अब पुण्य नै नभएको व्यक्तिले पुण्यको आधार लिन सक्छ त? त्यतिखेर मन उछिटिन्छ। मन उछिट्दा पुण्य खोज्नलाई आत्तिएर कालिएर उछिटिँदाखेरि आत्तिएको रिस, उछिटिएको मोह, मन उछिट्यो भनेको उद्धस्त भएको मोह, कालिएको भनेको रिस, कालिएको भनेको रिस, उछिटिएको भनेको मोह, तानिएको भनेको लोभ, तानिएको भनेको तिनटाले मऱ्यो भने लोभले मऱ्यो प्रेत, उछिटेर मऱ्यो भने पशु। त्यही भएर टुलटुल्ती हेरेर आँखाबाट सास गयो, म पशु फेटा, आँखाबाट सास जान्न जान्छ त? ए टुल्लीको मोहम सही फेटा, मोह मन भएको समय मरेको थियो नि। कालिएर आतेर बटारिएर दाँत कोडेर जिउराहरू निकालेर मरेको व्यक्ति तल माथि हो कि तल हो? अरे मचिनालु तेरा मचिनाइ मचिनाइ नि त्यहीद्वारा चित्त नबुझेर मरेको त्यो नरक गएको व्यक्ति। त्यही भएर यिनी तिनवटा निर्मित जसले पनि देख्न सक्छ। त्यही भएर मरणम्पि भगवान्ले दुःखम, मरणसम्मको दुःख त कति तक दुःख छ भन्दा त्यो वेदना खप्न सकिँदैन। तर त्यतिखेरको हुर्य पनि अघि पछिको हुर्यसँग मिल्दैन अरे, पुरा तेज हुन्छ अरे। त्यतिखेरको ताकत पनि बहुत धेरै आउँछ, भयभरिको आजीवनले पालेर राखेको ताकत त्यतिखेर निस्किन्छ। हो कि होइन? विचार गर्नुहोस् त, हुनसक्छ कि सक्दैन होला? कहाँ मर्ने बेला त बिस्तारामा आइआरती गरेको कहाँको ताकत हुन्छ ल त्यो भनेर। ल नभए त एकदम मिथ्या दृष्टि, कसले धर्म नगर्ने, आमा बाउलाई हेला गर्ने, आमा बाउलाई पालन पोषण नगर्ने, घरका जहानलाई नि छोराछोरी पढाउनु भनेको छैन, त्यस्तो व्यक्ति अत्याचार गरेर चोर्छ ढाँट्छ व्यक्तिहरू कोही कोही मूर्ख हुन्छ कि हुँदैन? त्यस्ता व्यक्ति मर्ने टाइममा गएर छेउमा गएर हमेसा ख्याल राख्नु होइन हो, राम्रैपट्टि दाहिनेपट्टि नै फर्केर मरुस् हो भनेर जस्तै आइआतु गरेर पट्टिसम्म दाहिनेपट्टि सनक्क फर्काइदिनु, मरक्क बटारेर बायाँपट्टि फर्किन्छ। चाइट लु आसिरहेको लु फर्काइदिनु, बल्ल आसिरहेको, त्यसको त्यतिखेर भयभरिको ताकत निस्किन्छ अरे। त्यही भएर मरणासन्नको उरिया पनि कसैसँग भेट्दैन अरे, भगवान्ले आनन्द होडा रसी हो कि होइन? मर्ने बेलाको ताकत पनि सोच्ने पनि हो त। हाम्रो अहिले यहाँ एउटा नक्कली बम जस्तो पड्काउँछु भनेर यहाँ भित्र फ्याँकिदिने नि तपाईँहरू के गर्नुहुन्छ? कति छिटो यहाँ भएका पैसाका बेग सेक्कै गयुमा आयो, आफ्ना नानी केटाकेटी छेउका साथी चौका पहिले उफ्रेर पर पुगेपछि बल्ल ए मेरो बेग लु प्योमा, उस्तै भएर सिसाका भित्ता अघि सबै फुटिसक्छन्। त्यो ताकत आउँछ कि आउन्न? किन आएको? मर्छु कि भनेर, के भनेर हो कि होइन? त्यतिखेर मर्छु कि भन्दा त त्यो डर छ भने साँच्चै मर्ने भयो भन्ने समयमा त्यतिखेरको ताकत कत्रो हुन्छ होला। त्यही भएर भगवान्ले भावी अठारौँ सर मर्न जान्नु अरे, मर्न जान्ने व्यक्ति रहन जाने छ भने मर्न जानेको व्यक्ति अरे, बस्न जान्नु अरे, रहनको लागि जान्नुपर्छ पहिला। रहन जान्ने भने मर्न जानिन्छ, नभए मर्न जानिँदैन नि। मर्न सिक्नु छ भने पहिला रहन सिक्नु पऱ्यो। रहन बस्न सिकेको व्यक्ति मर्न जानेको हुन्छ। मर्न जान्दैन भने त्यो व्यक्ति लोभ दोष मोह मऱ्यो भने तल अपाय नै जाने हुन्छ। अभिमानले मऱ्यो भने असुर काय पनि पुग्छ। त्यही भएर रहन जान्नको लागि आचिन्न कर्म हमेसा होस् अरे। आचिन्न कर्म भनेको दैनिक राम्रा कर्महरू हमेसा गर्नु। पुण्यमा भने नि हमेसा पुण्य चोरे हि दुहरम, पुण्यलाई चोरले चोर्न नसक्ने के हो भन्दा पुण्य हो। त्यो पुण्यहरू धेरै जम्मा गर्नु। पुण्य र ज्ञानमा मरेको व्यक्ति पनि तल जान्छ कि माथि जान्छ? यतिखेर त्यतिखेरको उरिया अलिकति अहिले सुनेको उरिया अहिले सुनेको अलिकति सुन्दाखेरि त कतिखेर कति अल्छी लगाएर सुन्दै गयो होइन, कति आँखा कान नाक भन्ने हो भने यसो कहिले कहिले यसो गरिन्छ नि, त्यति साह्रो ताकत आउँदैन नि अहिले।
उयो सुनिराखेको व्यक्तिलाई नभए त अब त्यो आँखा कान नाक जिब्रो शरीर मन भन्दा कसै तागत आएर कि नआएर? ए अहिले तागत नआओस् थाहा छैन, तर मर्ने बेलामा अरे हमेसा धर्मदेशना जस्तै झुल्दै भए सुनेछ भने पनि मर्ने बेलामा अरे तागत आयो भन्दा त्यतिखेर ए म सुन्ने मन त म होइन, ए सुन्न मन त होइन, सुन्ने मनले सुनेको, सुन्ने मन त नामरूप झन् छिटो उसले झन् जान्दछ। त्यही भएर भगवान्ले म स्वयं प्रत्यक्षमा भएको समय जो व्यक्तिले धर्मदेशना सुन्छ मर्ने बेलामा र खण्डतिर ज्ञानले हेर्छ भने त्यो व्यक्ति उत्तिकै चार ज्ञान, चार फल ज्ञान, चार मार्ग ज्ञान उत्तिकै भएर अरहन्त भएर निर्माण जान सक्छ। अलाउडी हटाएर अलाउडी त्यो भगवान् प्रत्यक्षमा भएको समयमा अब भगवान् त्यो नहुँदा त हामीलाई त्यो मौका छ त छैन। यदि म भगवान् छैन भने छोरा अरे पछि सङ्घहरू त हुन्छन् अरे, सङ्घहरूलाई पनि मर्ने बेलामा जसले सत्य धर्म खण्डमा सुन्छ, खण्डको धर्म सुन्छ, सुनेर खण्डतिर हेर्छ भने त्यो व्यक्तिले चार मार्ग ज्ञान, चार फल ज्ञान प्राप्त गरेर अरे निर्माण तक जान सक्छ अरे। तर त्यो मौका पनि मिल्दैन। भन्दैजी म मर्ने बेलामा छ, मलाई आएर सत्य धर्म देशना गरिदियोस् भन्नु हुन्छ त? अनि त्यो भएको हुनाले भनेर तपाईँहरूभन्दा भन्दैजी पहिले मरेका हुन्छन् कि हो कि होइन? र मर्ने थ्याम पनि थाहा हुन्छ त? काल देश सरी काल रोग जीवितम व्याधि कालो देह निक्षेपणम गति, यी पाँचवटा हामीले पृथकजनले नजाने ठाउँ। जीवितम कति बाँचिन्छ भन्ने पनि थाहा छ? ग्यारेन्टी छैन कसैको पनि, not sure हो कि होइन? व्याधि कुन रोगले मरिन्छ भन्ने पनि अहिले त मेरो त तोइटो छ, तोइटो लैजान्छ होला, सिचो छ, सिचो लैजान्छ होला, म टेने। तोइटो नहुँदैखेरि खुन चढ्न पाएको छैन, भरे खाना गल्ती भएर छेरोटी चलेर मरिन्छ कि मरिन्न? मरिन्छ कि मरिन्न? ए भयो त्यो व्याधि रोग पनि प्याउलोमा आयो, माग्नुमा आयो अरे पृथकजनले म माग्नुमा आयो। कालो कुन समयमा मरिन्छ? बिहान हो कि बेलुकी हो कि? हुन्छ त? समय पनि थाहा हुँदैन। अर्को देह निक्षेपणम अरे यो शरीरलाई कहाँ जलाउँछन्, कहाँ गाड्छन् सर दुमामती। कति बेला त हामी त मिचिनैमा सानोदेखि यहीँ जन्मेको, यहीँ मेरो माटो त यहीँ छ होला त म भने जस्तै कहिले कहीँ नहिँडेको पनि मर्ने बेलामा छोराछोरीको श्रद्धा जागेर होइन मेरो आमा बाउलाई त लैजान्छु मानले अस्पताल भनेर बाटैमा आउँदा पनि मर्न, बाटामा मरेपछि फेरि बस्ती घुस्न दिन्छन् त। अहिले त पैसा दिए दिन्छन्, पहिला त के हुन्छ भन्दा अर्को खान्छ भनेर। अब मरेको व्यक्ति फेरि त्यो बस्ती घुस्छ भने बस्ती नारे हुन्छ, अर्को मर्छ भनेर पहिला बाटैमा राखेर गाड्छ कि गाड्दैन? अझै हामी बुद्ध धर्मावलम्बी भन्ने ज्ञानमा मार्गमा हिँड्ने व्यक्ति त त्यस्ता छन् भने अरू व्यक्ति कस्ता छन् होला आफै विचार गर्नुहोस्। लु औँसीको दिन मर्न हुन्न होइन, औँसीको दिन मऱ्यो भने उत्तिकै जस्तै महाजनुहोस् झन् डन्डुर त बौडा बाधा भने डन्डुर त झन् जस्तै महाजनुहोस् चटै थोत्रो चटैमा बेरेर हान्नु फ्याँक्छन्। अब कहाँ पेटी हान्ने त्यहाँ हुँदैन नि, राति मऱ्यो भने त भ्याइयो औँसीको दिन, उनी त 12 बजी उता कटाउनु हुन्न भने थोत्रो चटैमा बेरेर लिएर गर्छ हामीले महाजनहरूलाई। हेर्नुहोस् त, अब त्यो मरेको व्यक्तिले अरूलाई के गर्छ? के गर्छ? एरा धर्ममती र मान्छेहरू पागल भइन्छ, खाना जमतिलो मरण धर्मलाई नजान्दाखेरि मान्छेहरू औँसीको दिन मऱ्यो भने पनि अहिले लिएर फेक, अझ फेरि अन्त नित्यको हो अथवा नेहबाट यता नित्यकोमा हो, नयाँ साल लाग्यो नवीन वर्ष भनेपछि पनि ए उता नहुँदैखेरि गएर फ्याँकिहाल। हाम्रो नेपालीको त झन् के हो, औँसीको दिन जन्मिन हुन्न छोरी मान्छे, बिहाै हुन्न। औँसीको दिन जन्मेको कस्तो यसो सोच्दाखेरि नि अब औँसीको जन्मेको दिन त्यो नारी जातिले हो भने, औँसीमा जन्मेको उपासिका हो भने, छोरी मान्छे हो भने बिहा गर्यो भने बुढो खान्छ। फेरि त्यो कस्तो जानेको औँसी औँसी, फेरि त्यो औँसिया बुढो लियो भने त्यो औँसी औँसी आएर यार फेरि सुन्नुभएको छ? सिधे हाम्रो हौ सोच्नुहोस् त, धर्मको नियम नजान्दा मान्छेहरू कति त सोच्दाखेरि हेर्नु त, औँसीको दिन जन्मिन नहुने कति दुःखको कुरा हो। पूर्णिमामा जन्मेको त फेरि खोजी खोजी होला नि, औँसीको अँधेरी रातमा राम्रो हुन्न भनेर होला नि। अलिकति सिधे छ कि छैन? त्यही यो शरीर लासलाई कहाँ फ्याँक्छन् सर? त्यो मान्नु अब अरे हामीले नजान्ने ठाउँ हामी कहाँ मरिन्छ मरिन्छ अब। र हामी मरेर गति भने कहाँ पुगिन्छ भन्ने पनि थाहा नभएको हुनाले अरे हामी भगवान्का श्रावक सङ्घसँग हामी धर्म सुनेर मर्ने बेलामा धर्म सत्य धर्म सुन्छु भन्दा पनि पाइँदैन अरे। यो मौका पनि आनन्द अरे, सबैमा लाग्दैन, मिल्न बहुत गाह्रो हुन्छ, दुर्लभ छ, यो मिल्दैन अरे। तर एउटा कुरा छ आनन्द सुन छोरा, एउटा कुरा छ अरे, जो व्यक्तिले यो नरो जुन व्यक्तिले अरे कथमकाल यसरी धर्मदेशना सुनेको छ, ध्यान शिविर प्रवेश गरेर ध्यान भावना आचरण गरिसकेको छ भने मर्ने बेलामा, के बेलामा? मर्ने बेलामा सत्य धर्म सुन्नुहोस् अरे। परित्राण धर्महरू होइन, अरू गाथाहरू होइन, खण्डको कारण कार्य हो, आँखा कान नाक जिब्रो शरीर मन, देख्ने मन, सुन्ने मन, गन्ध मन, रस मन, काया मन, सोचाइ मन, यी 18 धातु धर्मलाई केलाएर खण्डतिर ज्ञान लगाओस् अरे। ज्ञान लगाएर दैठीमा एउटा बेहोस अरे, पर्वाह छैन, दैठी पुरा शुद्ध नभइसकेको व्यक्ति भए पनि पर्वाह छैन अरे। सुनेको धर्म हो भने मर्ने बेलामा त्यही मनस्वीकार छ भने त्यतिखेर मरणासन्नको हुरियाले गर्दा अरे एकदम तेजिलो भएर त्यसले पहिला उत्पत्ति विनाश नदेख्ने मर्ने बेला उत्पत्ति विनाश देख्न सक्छ अरे। भनेपछि आज 3 दिन सुनेको, यस्ता यस्ता कोही दिन 5 दिन, कोही भन्तेजी आउँदा 5 दिन, कोही 3 दिन, कोही 2 दिन, आज फुकेटमा सुन्दै धर्मदेशमा सुन्दै आएको कति वर्ष भइसके? धेरै वर्ष भयो। त्यसो भने त ढुक्कै भयो भन्नुहोस् न। त्यो व्यक्ति हो भने अरे त्यो व्यक्ति लौमा मरेर देवलोक जाने, मरेर तल जाने दस्तुरै छैन अरे। सुनेको व्यक्ति हो भने अरे देवलोक जाने दस्तुर, देवलोक मात्रै पुग्छ अरे, सुगति मात्रै पुग्छ अरे। कति त बताउनुपर्छ विशुद्ध मार्गमा ग्यारेन्टी पेठाएर भन्दाखेरि त्यसरी सुनेर मर्ने समयमा आफूले कतै नतान्ने नि खण्डतिर ज्ञान लगाएर हेर्न थालेर यो त म होइन भन्थे, नामरूप भन्नुहुन्थ्यो नि भन्तेजीले, यो त नामरूप होला, मलाई दुखेको वेदना म त होइन, वेदनाले भोग गरेको, म होइन वेदना, वेदना त्यति नै मनस्वीकार भएछ भने पनि अरे कति तक हुन्छ भन्दाखेरि दण्डो बिख विशेष भएको हो ती अरे। यहाँ त्यही खण्डतिर ज्ञान लगाएर आँखा चिम्म गरेर दुखे तापनि आइया आतु नगरिकन वेदनालाई म होइन, यो त वेदनाको स्वभाव हो भनेर जानिरहेको छ भने आँखा चिम्लेको चिम्ले देवलोकमा उत्पत्ति भइसकेको हुन्छ। यहाँ पुग्लुका मर्ने बित्तिकैमा 20 वर्षको शरीर खडा भयो, छोरी मान्छे भने 16 वर्षको शरीर देउता अप्सराको शरीर खडा भइसकेको हुन्छ उहाँ। तर अरे विशेष दण्डो भिख भई छोराहरू हो अरे त्यो व्यक्ति उहाँ देउता अप्सरा भएको थाहा पाउन डेरी हुन्छ अरे, थाहा पाइसकेको हुँदैन अरे। तर भइसक्यो देउता, ऊ अप्सरा पनि भइसक्यो, छोरी मान्छे पनि अप्सरा फितुवाबी, देवी फितुवाई, छोरो मान्छे पनि देउता फितुवाबी। तर अरे म देवी भएँ देउता भएँ भन्दा उसले देखेको हुँदैन र आफ्नो शरीर, किन आँखा के गरेको हुन्छ, आँखा चाहिँ म गरेर मनस्वीकार धर्मतिर मनस्वीकार गरेको हुनाले उसले दण्डो देरी भइसकेको हुन्छ अरे। तर विशेष भएको हो ती पहिले स्वर्तपन्न ज्ञान पाइसकेको हुन्छ अरे। भनेपछि आज दिनसम्म आएको फाइदा भयो कि घाटा भयो? तपाईँलाई फुर्काएर भनेको हो? कसले भन्नुभएको हो? ए भगवान्ले। हेर्नुहोस्, त्यतिले हुँदैन। भगवान्ले मेन पोइन्ट रहेछ ल व्यवहार। ए भरे हामी यदि 3 दिन सुनेका त हामी त पक्को भएछौँ, अर्को पालि फेरि कोही नआउनु होला। एलो म एरा बेहोरा हो, त्यो मर्न जानेको व्यक्ति हो अरे, तर त्यो व्यक्ति रहन जानेको व्यक्ति हुनु पर्यो अरे। मर्न त जान्ने अहिले यसरी खण्डतिर ज्ञान लगाएर मर्ने बेलामा केही नसम्झेर खण्डलाई सम्झिनु पर्ने छ छोरा र ती त हामी आफूले सुनेको धर्म पनि आफ्नो साथमा छ, त्यति जाने अरे। तर त्यतिखेर त्यो चित्त आउनलाई चाहिँ रहन सकेको व्यक्ति कस्तो हुनुपर्छ भगवान्, त्यो कसरी बस्न जानेको व्यक्ति हुनुपर्छ भन्दा भगवान्ले दुईटा छन् अरे, शुद्ध शरणगामी व्यक्ति भएको हुँदैन अरे, दिट्ठ शरणगामी व्यक्ति अरे। आएर माठा शुद्ध शरणगामी हुनु हुँदैन। कस्तो शरणगामी भएको हुनुपर्छ? शुद्ध शरणगामी भनेको सुनेको शरणगामी हो। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, धर्मलाई खिलाएको सम्म खाने घरतिर जाने सुर्तगामी सिधा। यार हामीले बुद्धं शरणं गच्छामि भनिसक्यो भनिन्न, त्यहाँबाट खाए भन्यो भन्यो त्यहाँबाट एकछिनमा शरणगामीको अर्थ पनि थाहा छैन, बुद्ध भने भगवान्को गुण पनि के हो थाहा छैन, मनस्वीकार छैन, त्यहाँबाट ए जान छ काममा आतुरी आतुरी छ नि भन्यो, गम गम खा घरतिर जाने सरदार शुद्ध शरणगामी सिधा। जस्तै इन्डिया आउँदै बौडा गाई आउँदै गरेर हेर्नुहोस् त, साडी लगाएर अझ हारमोनी राखेर बुद्धं शरणं पैसा माग्न, अरे शुद्ध शरणगामी। तिनले नि त शरणगामी त भन्छन् कि भन्दैन?
त मुखले मात्रै भनेको हो नि त साँच्चै शरणगामी हो त? दिट्ठ शरणगामी भनेको आँखाले देखेको, स्वयं ज्ञानले देखेको, जानेको शरणगामी। साँच्चै म बुद्ध शरण, बुद्ध नत्थि मे शरणम अन्यम बुद्धो मे शरणम वरम, मे शरणम मे मेरो शरण जाने अन्यम नत्थि अरूको शरण छैन, बुद्धो मे मेरो शरण जाने बुद्धो सम्मा सम्बुद्ध भगवान नै वरम अति उत्तम शरण हो भनेर बलियो भएको व्यक्ति हुनुपर्छ। भगवानलाई मान्ने पुग्छ कि पुग्दैन? कस्तो आवाज यति आएको पुग्छ, यसरी पुग्छ, कस्तो खाले पुग्ने हो त? पुग्छ नि हो त्यो नि। हामी आएर रहनु नजानेको व्यक्तिहरू अब यहाँ चाहिँ बुद्ध शरण जाने, घर गएपछि सबैको शरण जाने, बुढाको पनि शरण जाने, बुढाको पनि शरण जाने, बम्बुको पनि शरण जाने, ढुङ्गाको पनि शरण जाने, पत्ताको पनि, सुनपानीको शरण पनि। मरेर स्वर्गलोक जाइन्छ भनेर सुनपानी खान थाल्यो भने कसो शरण गयो? के पानीको? ए भयो, पुण्यले स्वर्गलोक गइन्छ कि सुनपानीले? त्यसो भने पुण्य गर्ने, पुण्य गर्ने भन्ने मन, श्रद्धा मन कहाँ हुन्छ? बाहिरको शरण जाने कि आफ्नो शरण जाने? अहिले कसो शरण अरे? सुनपानी, तुलसीको पत्ताको पानी, तुलसीको पत्ताको पानी खिलाउने त एकैचोटि कहाँ अरे? शरणगामी माधवी। यहाँ चाहिँ बुद्ध शरण जान्छु, धर्म शरण जान्छु भनेको आफ्नो शरण जान्छु। धर्म अरूमा हुन्छ कि आफ्नो शरीरमा हुन्छ? भगवान्को शरण किन गएको भन्दा भगवान् भने ज्ञानको शरण। भगवान्ले के को बाटो बताउनु भएको? ज्ञान भयो भने कसको शरीरमा हुन्छ? धर्म कहाँ हुन्छ? त्यसमा आफ्नो शरण जानु हो कि होइन? बुद्धम शरणम गच्छामि, धर्म शरणम गच्छामि, आफ्नो शरण जान्छु, ज्ञानको शरण जान्छु। हो, यो ज्ञानको मार्ग बताउने कसको शरण हो? सङ्घको शरण छ। यो हाम्रो उत्तम शरण हो भनेर बलियो भएको व्यक्ति हुनुपर्छ। यहाँ त सर्वत्र शरण जाने, घर गएपछि उनी नमाने भने हामीलाई के भन्छन् कि, यता नमान्ने भने टाउको दुख्छ कि, यता भुँडी दुख्छ कि, व्यापार हानि हुन्छ कि, बलियो हुन सकिन्छ कि सकिन्न? होइन, भगवान् बुद्ध नबताएको के छ? लौकिकमा कमाउन पनि, लोकोत्तरको सम्पत्ति कमाउन पनि, मनुष्य लोक मान्छे हुनै इच्छा छ भने मनुष्य लोक जहाँ फेरि हुने बाटो पनि होइन, मनुष्य लोकभन्दा माथि देवलोकको जान्छु बाटो भने देवलोकको बाटो पनि होइन, ब्रह्माजी हुन मन लाग्छ भने ब्रह्माजीको बाटो पनि होइन, कहिले कहिले पुच्छर हेरेर पुच्छर टाङ्ने चाहिँ हाल्छु भने पनि होइन, कहिले कहिले सिङ र जुरो हालेर जुत्छु भने पनि, मतलब त्यो बाटो पनि बताउनु भएको छ कि बताउनु भएको छैन? नबताएको के छ? ए मलाई मान, तिमीलाई मलाई मान्यो भने मर्ने बेलामा बुद्ध भन्नु म आइहाल्छु लिन भन्नुभएको छ। आफ्नो शरण आफै बलियो हो ल हटाएर भगवान्ले मेरो शरण परलो हटाएर म भगवान्ले त ज्ञान दिनुभयो। भगवान्ले भनेको बाटो ज्ञानको मार्ग हिँडे याबी, भगवान्लाई मान्ने होइन, भगवान्ले भनेको बातलाई मान्ने। आज हामीले भगवान्लाई मानेका भगवान्को बातलाई, त्यही भगवान्को बातलाई हामीले के भनेका? शासन र व्यवहार। के भनेको? आज शासनलाई सर्वप्रथम लोकमा भेटाएको नै यो उपदेशहरू यसरी गर्न सक्नु भगवान्ले पनि खन्दालाई जान्नाले कि नजान्नाले? त्यही भएर सर्वप्रथमको सत्ता भनेको गुरु पनि हुनुहुन्छ कि हुनुहुन्न? ए लौकिकको पनि गुरु, लोकोत्तरको पनि गुरु, त्यसलाई शास्ता भनिन्छ संस्कृति। हामीले पालीले सत्था, अघि भन्यो नि, गुरु सत्था धम्म देशका च दायका, बुद्धा पचेक बुद्धा च, भगवान् बुद्धहरू, पचेका बुद्धा प्रत्येक बुद्धहरू, अरहा अरहन्तहरू, अग्रश्रावका अग्रश्रावक हुनुभएका सारीपुत्र मोदगल्यान जस्ता, आनन्दबन्दी जस्ता, महाकाश्यप स्थविर जस्ता, अग्रश्रावक महाश्रावक जस्ता, माता को माता भनेको आमा को, पिता बाउ, गुरु लौकिकमा पढाउने, क ख पढाउने, काजी खाकी पढाउने, एबिसिडी पढाउने गुरु, विद्याहरू सिकाउने गुरु हो कि होइन? सत्था भनेका लौकिक लोकोत्तर दुवै विद्या सिकाउने, दुवै आँखा खुलाइदिने गुरु संस्थाहरू, भगवान जस्ताहरू हो कि होइन? त्यहाँबाट धम्मदेशका धर्मदेशना गरिदिने, चार अपायको बाटो यसरी बन्नुहुन्छ, भगवान्ले यसरी बताउनु भएको छ भनेर बताइदिने कसले हो? धर्मदेश कथिकाहरूले। कसले हो? एरा धर्मकथिकाहरू अरे। र दायका अरे दायकहरू, कोही कोही नहुँदा एक गाँस भात हामी आमा बाउ नहुँदा उहाँले खिलाउनु भएको थियो, आज सानोमा उहाँले पालेर हामीलाई यहाँ ल्याउनु भएको, शासनमा धेरै उपकार गरेर आज शासनलाई हुनको लागि ए शिविर चढ्नुहोस् है, बढ्दै रहेछ छैन रोजी लिएर जाऊ, लिएर गएर चढ सही बुझ भनेर यसरी पछिबाट अठाउ बाँधिने दायकहरू हुन्छ कि हुन्नन्? ए त लौ साबु तु चिजु आदमी हो त्यस्ता दायकहरू अरे। यीमे दसैँ यी दसहरूलाई अरे बुद्ध प्रत्येक बुद्ध अरहा अग्रसावका माता पिता गुरु सत्था धम्मदेशका दायका कति भए? यिनी उपकारीहरूमाथि अरे कहिले पनि काय वचन मनबाट अपराध नचिताउनु भयो। कोही दिन चिताइए रहेछ भने अहँ वन्दामी सब हमेसा क्षमा मागेर हामीले चाहिँ वन्दना गर्छौँ र खुना वन्दना गरेको हो। यसको परिणाम के हुन्छ भन्दा यसको आफूले त्यसरी यदि आफूले हो ती माथिहरू आफूले गुण जान्ने र गुणको आफूले खिलाफ बरखिलाफ गरिएको छ उसलाई भने अरे चिजु कान्ठाटे बोगो हो, त्यस्ता व्यक्ति हो भने चिजु मतिताटे बोगो हो भने अरे महिया बिहोरी यति पृथ्वीमा भाँसिने, वज्रले हान्ने, कुष्ठका रोग, गोडको बिमार आउने, कोडको रोग लाग्ने, सरुवा रोग लाग्ने, दबाई गरेर औषधि नलाग्ने ती बिमारहरू यिनी उपकारीमाथि अपराध चिताएमा हुन्छ, हो किन? र भगवान्ले आज हेर्नुहोस् त गुरु पनि हुनुहुन्छ, संस्था पनि हुनुहुन्छ, र भगवान्ले बताएको कुनै नराम्रो मार्ग भनेको छ त? त्यसरी भगवान्को शरण हामीलाई माने पुग्छ कि पुग्दैन? बलियो धारणा गर्न सक्नु हो कि होइन? त्यही भएर श्रद्धा एव प्रतिष्ठितम, मनमा अटल राख्ने जिनिस के हो? श्रद्धा। के हो? श्रद्धा भनेको अरूको विश्वास हो। कसमा विश्वास? ए भगवान् जस्तोमा। हेर्नुहोस् त, भगवान् त लोकमा माने पनि नमाने पनि भगवान् भए, हो कि होइन? ए हामीले मान्दैनौँ, हाम्रा भगवान् होइन भनेर हुन्छ त? तपाईँले नमाने पनि भगवान्ले उहिले जय गरेर आउनुभएको, उहिले जित्नुभएको। अब बुद्ध भगवान् कि जय भन्ने छ त? अरूको त सकी छैन, किन जय भनिदिनु भएको? नजित्नाले। भगवान्ले त जित्नुभयो जय। जय गर्ने मान्छेलाई जय भनिदिनै पर्दैन। अब जय भनेको के हो? जितेको होइन त? विजय भनेको जय भन्नु, विजय भन्नु जितेकोलाई बेहोरा। भगवान्ले त खन्द मार, क्लेश मार, मच्चु मार, अभिसंखार मार, यी सबलाई देवपुत्र मार, यी पाँच मारलाई बोधि वृक्ष मुनि नै उनले जितिसक्नु भएको हुनाले हामीले बुद्ध भगवान्को मन्दिर हुँदै गएर हामीले बिहारमा गएर हामीले बुद्ध भगवान् कि जय भन्नु पर्दैन, हामीले जय भनिदिनु पर्दैन। भगवान्ले उहिले के गरिसक्नु भएको? त्यो जय गर्नु सक्नु भनेपछि उहाँ भगवान् भइसक्नु भयो भनेपछि माने भने भगवान् हुनुभयो। मैले मिचिनामा उपमा दिन्थेँ नि, होइन हामी बुद्ध भगवान् नमान्ने व्यक्तिहरू त्यसो भने श्रद्धा होइन र भन्थे चाहिँ होइन, तपाईँले बुद्ध भगवान् किन नमान्नु भएको? तपाईँले माने पनि नमाने त भगवान् हो नि। मैले उपमा पिपिर व्यवहार एउटा व्यक्तिले अमेरिकनमा जान्छ, उपमा राखिदिउँ, एउटा डक्टरी विद्या हासिल गरेर आउँछ, एउटा स्पेसियल भयो राखिदिउँ, आँखाको स्पेसियल डक्टर विद्या पुरा जान्यो, सिपालु पारङ्गत भएर आयो, आएर मिचिनामा सेखा खोल्ला, अहिले फुकेटमा आएर सेखा खोल्ला, त्यो त डक्टरी पास गरेर आएर आफ्नो सेखा खोलेछ नि, आफू त्यो दोकान त्यो सेखामा गएर आफूले आँखा इलाज गरे पनि नगरे पनि त्यो के हो? ए म त त्यस्तो डक्टरलाई त मान्दिनँ म भनेर त्यो डक्टरको यादु झर्छ। किन नझरेको? डाक्टर विद्या पारङ्गत हुनाले इन्जेक्सन गर्न जानेछ, दबाईको हाल जानेछ, बिमार रोग चिन्दछ, आँखा अपरेसन कसो गर्नुपर्छ, कति पात्र छ, सबै पारङ्गत भएको हुनाले त्यो डक्टरी भयो, त्यो डक्टर भयो, हो कि भनेपछि त्यो पारङ्गत भयो, डक्टर भएपछि तपाईँ हामीले माने त्यो दोकानमा गए पनि नगए पनि त्यो चाहिँ के हो? होइन। भगवान्ले पनि आज पहिले नै सबै कुरालाई के गरिसक्नु भएको? जितिसक्नु भएको। त्यही भएर जिन हो कि होइन? क्लेशहरू सबैलाई जितिसक्नु भएको हो कि होइन? जितिसक्नु हुनाले उहाँ भगवान् के हुनुभएको? भगवान् हुनुभयो। भने हामीले माने पनि नमाने पनि, हामीले त मान्दैनौँ भने पनि भगवान् हो भने त्यस्ता भगवान्मा श्रद्धा राख्नु भनेको सबै व्यक्तिमा हिम्मत आउँछ त। त्यस्ता भगवान्को साँच्चै शरण पर्ने भने तपाईँ हामीलाई कल्याणै कल्याण छ कि छैन?
ए आदि कल्याण, भगवान धर्मदेशमा आदि कल्याण, मध्यम कल्याण, अन्त कल्याण। आदि कल्याण भन्दा स्वरूप लोप, आदि भनेको स्वरूपदेखि नै धर्मदेशना नसुन्दै तपाईँहरूलाई कति रङ्ग छ हेर्नुहोस् त। हमेसा बिहार आउनु पनि पर्दैन, हमेसा धर्मलाई आउनु पनि पर्दैन, घरैमा बसेर हमेसा आजदेखि उपरान्त मैले अर्कालाई नठग्ने शील पालन गर्छु, मैले अर्काको नचोर्ने, अदिन्ना दाना, अर्काले नदिकन मैले लिन्न, अदिन्ना दाना नि, तपाईँले त अदिन्न दान गर्नुहुन्छ। अदिन्न दान भनेको त दान दिन्न भन्ने शिक्षा शब्दलाई पालन गर्छु भनेको, मैले दान दिन्न भनेको, तपाईँले त मैले दान दिन्न शिक्षापदलाई पालन गर्छु, म लोभी हुन्छु भन्दै मागेको मागेको। अदिन्ना भने मुख च्यातिदिनुहोस् भनेर भनेको, अदिन्ना भन्नुहोस् त, ना आ गरेर च्यातिदिनु, अदिन्ना दाना होइन, आदान लिनु, अदिन्न नदिएकोलाई लिनु ल बेला। त्यही भएर नभए त अदिन्न दान हुन्छ। अदिन्न भनेको त ठिकै, अदिन्न आदानलाई आ गरेर उहाँ जोडिँदा अदिन्ना दाना। अदिन्न दान भनेको आदान लिनु, आदान प्रदान भनिन्छ नि, आदान प्रदान भनेको आदान भनेको लिनु, प्रदान भनेको दिनु, आदान प्रदान, आदान भनेको लिनु, अदिन्न भनेको नदिएकोलाई, नदिएकोलाई लिनु हुँदैन, नदिनेको मैले लिन्न भनेको चोर्दिन, एकै त हो होइन, नदिकन लिन्न भनेको चोर्दिन भनेको होइन। तपाईँले त अदिन्न दान, दान दिन्न, पालीमा आकार छोडिन अर्थ भिन्दै लाग्छ नि, कहाँ कहाँ फरक हुन्छ, हो कि होइन? आज घरमै बसेर मैले शील पालन गर्छु भनेको आदि कल्याण, घरमै कल्याण भयो कि भएन? यो व्यक्तिले त चोर्न जान्दैन, हेर त, म आजदेखि अर्कालाई म के अरे चुक्ली कुरा बोल्दिनँ, म यताको कुरा उता लाउँदिनँ भन्ने बित्तिकै आदि कल्याण भइसक्यो। उहाँ देशमा सुन्न आउन, बिहार आउन परेको छैन, आफ्नै घरमा कल्याण भइरहेको हुन्छ। अझ आएर सुन्दै जाँदाखेरि जति सुने उति मध्यम कल्याण, सुनेर भ्याएर झन् बुझिसक्दाखेरि अझै कल्याण भयो कि भएन? ए अरे भगवान्को धर्म भन्ने कुरा आदि कल्याण, मध्यम कल्याण, अन्त कल्याण ले बेला, अन्त कल्याण छ एरा हो बेला, हो कि होइन? अहिले बुझ्नुभयो नि? त्यही भएर भगवान्को शरणमा हामीलाई परे हामीलाई पुग्छ भनेर श्रद्धा बलियो अटल राख्नु, हो कि होइन? उहाँ भगवान्को शरण गए हामी शरण हामी बलियो भएको होइन। त्यो व्यक्ति मर्ने बेलामा एरी चित्त अहिले सुनेको धर्म त्यसमा ड्याङ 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 लामा, नभए त उनी आउनु लिन आउँछन् कि हरिओम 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 ईश्वर ईश्वर गर्न थाल्यो भने त अब ती नभएका कता आउँछन्, हो कि होइन? अब अहिलेदेखि नै छैन, त्यो बलियो छैन भने त्यो मर्ने बेलामा जबरजस्ती बनाउँछु भन्दा हुँदैन नि। मैले पोहोर मिचिनाको तपाईँलाई भएको घटना भनेर बताएँ त देखे लेटुई फिताले मखान्तीमा एउटा बा भैँसी धेरै पालेर भैँसी गोठमै हुर्केका धेरै, अब भैँसी गोठकै वादना पारा, अब बुढाको मान्छे अब न मन्दिर जाने, न मठ मन्दिर जाने, न बिहार त अब छँदै छैन, देख्दै देख्दैन त्यतिखेर। अहिले पो बल्ल फत्रा फुत्रो फौजीहरू देख्न थाले, म त बर्मा फौजी आउने मैसियो, अहिले त आलुबारीमा एउटा बिहार हुँदाखेरि अलि भयो देख्न थाल्यो। गर्दाखेरि कहिले अब त्यो केही मन्दिरै नजाँदाखेरि आचिन कर्म केही पनि छैन, खालि के छ भन्दा भैँसी दुने, भैँसी दुहेर भैँसी दुध पुऱ्याउने, बिक्री गर्ने, पैसा पोको पार्ने, ढाबे दिने। महाजन भए पनि वादना पार, अरू ग्वालाहरू राखे पनि उनले दुध त आफै बोक्ने हेरे तिनी। र मर्ने बेलामा आइया आथु आइया आथु गरेछन् छोराछोरीले, बहुत दया लाग्यो, बा जाने बाटो त सबै एकै हो, एक दिन अघि पछि हो के अरे, त्यस्तरी चिज नचिचाउनुहोस् न, नकराउनुहोस् न, रामको नाम जप्नुहोस् ल बेला। अब ध्रुव भगवान् बुद्ध सतीमा मतिरा होइन, रामको नाम जप्नु भन्दा राम भन्दा राँगो भन्छ अरे, राम भन्नुभन्दा राँगो, अब भैँसी राँगो हेरिरहेको मान्छेलाई के आउँछ? त्यही राँगो आउँछ भयो। राम भन्नुभन्दा राँगो भन्छ अरे बिचरा। अब राम त हुँदै हुन्न नि, जबरजस्ती पेलो हुँ हो। अब त्यही चित्तमा हेर्नुहोस् त, त्यो मर्यो भने त गइयो कि गइएन? ए यार जाउँ त अहिलेदेखि शरण बलियो भएको व्यक्ति भयो भने अहिले धर्म सुनेका एक छैमा बल्ल लाभ नि। अर्को फेरि बुद्ध धर्म मानेका व्यक्ति असिले गाउँ, अब आयो हाम्रो असिले गाउँ, छोराछोरीले चाहिँ बिहार जाऊ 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 जाऊ, तिमीले गरेको एकै हो, जाऊ हुन्छ म जान्न, जाऊ जाऊ तिमीहरू जाऊ, रोक्न त नरोक्ने है, पखाइन तु बा बाउले जान दिने, छोराछोरी आउने धर्मदेशना यस्ता सुन्दाखेरि त अब अलिअलि सुनेको व्यक्तिलाई अलिअलि त आफ्नो ज्ञान आफ्नो सामर्थ्य अनुसार त ज्ञान हुन्छ नि। त्यहाँबाट मर्ने बेला भएछ, आइया आथु आइया आथु गरेर या दुख्यो छोराछोरी हो आया आमा बाउ गर्न थाल्छन्। पिताजी त्यसरी नकराउनुहोस् न, मर्नेमा त्यसरी आत्तिएर कालिएर कराउनुहुन्न, पुण्य सम्झिनुहोस् सम्झिनुहोस् पुण्य सम्झिनुहोस् भन्दा बिहार गएकै छैन, पुण्यै छैन। त भगवान्को गुण जप्नुहोस् न, अरम भन्नुहोस् भन्दा के अरहम अरहम भन्नु, भगवान्को गुण जप्नुहोस् भन्दा अरहम त भन्छ, फेरि दुखेछ आया नि आया आया आया, भगवान्को गुण जप्नुहोस् न अरहम भन्नुहोस् त अरहम न सरम। अब त्यो कहिले बिहार गएर अरम गुण सुने भए पो अरम न सरम लुगा। त्यही म रिसाउँदा रिसाउँदै पुग्नु गएँ, म कहाँ पुग्यो होला अब। रिसै लाजे अरे भगवान्ले त्यही भएर दिट्ठ शरणगामी सियामा, म अरूको शरण पर्दिनँ, धर्मको शरण भनेको कसको शरण पर्ने? मान्छेहरू आफ्नो शरण पर्छ कि अरूको शरण परिन्छ? आफ्नो शरण पर्नु, आफ्नो शरण पर्छ आफू होइन। पुण्य गऱ्यो भने कसको हातमा छ? यही खन्द शरीरबाट हुन्छ कि हुन्न? यही खन्दलाई राम्रो जान्यो भने ज्ञान पनि हुन्छ कि हुन्न? पाप पनि यही शरीरबाट हुन्छ कि हुन्न? त्यसो कसको शरण पर्ने? अहिले त ल कसै कसै त बैगुनको शरण पर्छ। श्राद्धमा बैगुन खान हुन्न। कस्तो श्राद्ध जान्ने बैगुन कस्तो खालके? हामीले श्राद्ध कहिले पर्छ भनेर क्यालेन्डर हेर्नुपर्छ। कसको शरण पर्यो? हो कि होइन? आफै विचार गर्नुहोस् त अहिले। ल कसै कसैले लसुन खान हुन्न, कामराग बढ्छ, कसको शरण पर्यो? ए सोमबारे औँसीको दिन नुहाउनु हुन्न, सोमबारे औँसीको दिन साबुन लाएर नुहाउनु हुन्न, नबोलिकन नुहाउनुपर्छ। अघि पछि साबुन लाउनु हो नि सोमबारे औँसी दिन, त्यस दिन साबुन लगाए के हुन्छ होला? के हुन्छ? साबुनले कचडा पखाल्छ कि पखाल्दैन? औँसीको दिन नआउँछ त कचडा पखाल्दैन? पखाल्छ भयो, हो कि होइन? तर आफ्नो शरण परेन, हामी त्यो निर्जीवहरूको गएर हामी शरण पर्ने गर्छौँ, हो कि होइन? मैले पोहोर बिचिनामा एउटा उपासिका भन्दैजी रे बर्खवास लागेछ र बर्खवासमा नयाँ घरमा सर्न हुन्छ कि हुन्न? तपाईँ धर्म बुद्ध धर्मसँगलाई मार्न अहिले त बिहार आउनु थाल्नु भयो कि थाल्नु भएन? त्यसो भने ज्ञानको शरण पर्नुहुन्छ कि पर्नु न पर्छु। त्यसो भने तपाईँ आफ्नो शरण पर्नुहुन्छ कि पर्नु न पर्छु। तपाईँ बर्खवासमा तपाईँको घरमा सरेर के हुन्छ? चढ्नुहोस् के हुन्छ र? आफ्नो शरण पर्न छैन ल, नयाँ घर बनाएर कति तक डरपोक छौँ हामी नेपाली मान्छे। आफूले कति दुःखले एउटा घर बनाइन्छ, एउटा घर बनाइन्छ, कन्ने केटी अगाडि लाउनुपर्छ कि कलश अगाडि बोक्नुपर्छ कि पण्डितजीलाई हेराउनुपर्छ कि के परेछन् कि तिथि परेछ कि पञ्चक परेछ कि नगा गाउँ कतापट्टि फर्केछ कि पहिला पुङ्गी पो पढाउनुपर्छ कि चिज। कसको शरण परेको? आफ्नो शरण हो त। बन्देको वाटैभित्रमा तौया तया भयो लौबिर रामपुरमा 3 दिन त्यहाँ हरे गरेर आफै घर चढेर बस्नुभयो। ससुराले हेरेको हेरे भामा बिबी राम्रो काम गर्नलाई डाँडा लौले लौ चढिसकेर बसेर पछि खिलायो भने खिलाइ पिलाइ दान पुण्य गरे हुन्छ कि हुन्न? पहिले गरेको हुन्छ, पछि गरेको हुन्छ। त्यहाँ गएर त केही नगरिकन चढ्नलाई थोरै काम। आफ्नो घरमा आफै बस्नलाई के हुन्छ? हो कि होइन? सुन्न खत्तम सुमङ्गलम सुप्रभातम सुठितम सुखनो सुमुहुतो च सुइठम ब्रह्मचारीसु कायकम वाचकम पदक्षिणम पदक्षिणम मनोकम पणिदिते पदक्षिणे। जुन दिन काय वचन मन शुद्ध छ त्यो दिन ऋण राम्रो सुन्न खतम, नक्षत्र हेराउनै पर्दैन। अहिले त मान्छेले त राम्रो काम गर्ने घर राम्रो चढ्छु भन्दा पहिला नक्षत्र हेराउन पुगिन्छ। आज बाख्रा काट्छु भने नक्षत्र कसले हेराउँछ? म आज रक्सी दोकान जान्छु भनेर कसैले नक्षत्र हेराइन्छ? नराम्रो कामलाई नक्षत्र हेराउन, झन् राम्रो कामलाई हो कि होइन? ए चिज आफ्नो शरण परेका कि अरूको शरण? ए भगवान्ले चाहिँ नि धम्मो मे शरणम नत्थि मे शरणमन्यम धम्मो मे शरणम वरम, होइन? धम्मे मेरो शरण अन्य अरू नति, आफ्नो शरण धर्मको शरण नै मेरो उत्तम शरण हो। धर्म भने अरू स्वभाव धर्म हो। स्वभाव धर्म अरूमा छ कि शरीरमा छ? कसको शरण पर्ने? बिबी आफ्नो शरण पर्ने। आफूले राम्रो काम गर्नु जुन दिन जे गरे पनि केही मतलब पनि आउँदैन। कतिपय त के गर्ने हाम्रो नेपालीहरू त्यत्रो यो देशना मैले अस्ति यही शिविरमा देशाङको शिविरमा 120 जना हुन्थ्यो यो अघि, 50 वर्गी त भिक्षुहरू हुनुहुन्थ्यो दौलमा लाउने, अरू 70 गरेर 120 जना हुनुहुन्थ्यो। यो दशमा अब 3 दिन टया हरे गरे भरे शिविर भ्याएको दिन त भन्दै जी हामी बिहारमा आज एक दिनै बस्छौँ अरे, दुईवटा उपासिका थिए अस्ट्रेलियाको। अब तपाईँको यहीँ अस्ट्रेलियाको के जानुहुन्न र घरका खोज्न आउनु होइन, यहाँ उयो उसा गएर बस्छौँ, आज 9 दिन घुस्न दिन्नन् रे। 9 दिन के अरे? मैले 7 दिनको शिविर खोलेको थिएँ, पहिला दिन आएको, अब जाने दिन गर्दा 9 दिन भयो नि त। तपाईँ हजुरले त्यत्रो देशना गर्नुभयो, घरकाले दिँदैन के गर्ने त? हामी भन्दै बर्ते त्यहाँ गएर बाहिर मच्छर टोकाएर बस्नुभन्दा यहीँ वेयरस गरेर बसौँ ल ल ल बस्नु ठिकै छ। होइन घरकाले 9 दिन होइन 1 महिनासम्म घुस्न दिनु भन्दैन नि, यहीँ बस्नु त भनिदिएको, वेयरस चाहिरहेछ भन्दै। अब आफ्नो घरमा आफै 9 दिन गएर घुस्नलाई मच्छर टोकाएर जुन नलिकन घुस्न हुन्न भने भए मच्छर टोकाइ टोकाइ बस्छ, घरभित्र घुस्ने हिम्मत आउँदैन, कति डरको काम। आफ्नो शरण पर्नाले जान्नाले कि नजान्नाले घुस्नुहोस् त के हुन्छ? कोही कोही चाहिँ लु 3 बासै हुन्छ, अनि दसैँ बासै घुस्न, एउटा यता जान्छ एउटा यता जान्छ, के हो 3 बास? आफूले कति माया लाएर कति कमाएको सम्पत्तिले कति रहर लागेर एउटा कपडा किनिन्छ, मङ्गलबार नयाँ कपडा लाउन पहिले जलाउन पुगिन्छ। आफ्नो शरण भनेको एउटाको छैन भने चाहिँ हामी धर्म धर्म हामी धर्म गर्छौँ, कर्म धर्म स्वभावमा मतिरा हो कि होइन? त्यही भएर धर्ममा बलियो भएको व्यक्ति र सङ्घहरूमा पनि शरण बलियो भएको व्यक्ति, सङ्घलाई माने हामीलाई पुग्छ, सङ्घहरू मान्नाले हामीलाई भगवान् चिनाउनुहुन्छ, धर्म देखाउनुहुन्छ। धर्म देखाउने बित्तिकै भगवान् चिनाउने सङ्घहरूले हो। आज सङ्घहरूले शासन ल्याएको र आज हामीले भगवान् चिन्न पाइएको हो भनेर सङ्घको शरण परेको व्यक्ति दिष्ट शरणगामी व्यक्ति हो भने मर्ने बेलामा 4 प्रकारले मरे तापनि जस्तै खन्दलाई पुरा नजानिसकेर दृष्टि पुरा हटाइसकेको बलियो नभएको भए तापनि आखिरीमा देवलोकमा उत्पन्न भएर उत्तिकै स्रोतपन्न नभए पनि एउटा व्यक्ति उत्पन्न भएर निमित्तिकै स्रोतपन्न हुन्छ, एउटा व्यक्ति उत्पन्न हुँदैन अरे देवलोकमा पनि हमेसा कहिले कहिले चाहिँ समय समयमा उहाँ चाहिँ आर्य ब्रह्महरूले देवताहरूले देशना गर्छन् अरे, ए आज फल्ना देशना छ भनेर घोषणा गर्छन् अरे। घोषणा गरेर लेखेको साइनबोर्ड हेर्दा ए आज यस्तो यस्तो देशना अरे भन्दा ए यो देशना त हामीले फुकेटमा है धर्मालयमा ती पुड्के भन्दैसँग सुनेको हो दरिया अरे हुन्छ त्यतिखेर। भन्थ्यो यस्तो भन्नुभएको थियो नि हामी हाँसेका है अनि त्यतिखेर नै स्रोतपन्न हुन्छ अरे, देशना सुन्न जान पर्दैन अरे। अझै त्यति पनि ज्ञान छैन, अझै कमजोर छ भने धर्मदेशना सुन्न जान्छ अरे, उहाँ जान्छ र ठक्क धर्म सुन्न सबै देवताहरू सबै अप्सराहरू आइपुगेका हुन्छन्, आफू पनि ठक्कै अब देवी अप्सरा, अब आफू पनि देवी अप्सरा घर गइसकेपछि त्यहाँ चिनजान भएका देवताहरू हुन्छन्। ए तिमी पनि यहाँ नि, हामी के हो त फुकेटमा है सँगसँगैको धर्मदेशना गरे सुनेको थियौँ है, हामी सँगसँगै आचरण गरेका है भनेर याद हुने बित्तिकै स्रोतपन्न हुन्छ अरे। तीन प्रकारले अझै कमजोर ज्ञान छ भने पनि अरे आखिर धर्मदेशना सुनेर भ्याइसकेपछि त स्रोतपन्न हुन्छ हुन्छ नै अरे। हे शर्मन चार प्रकारले स्रोतपन्न हुन्छ भगवान्ले विशुद्धि मार्गमा अटिजा व्यवहार भनेपछि त्यही भएर हामी शरण पर्न हामी बलियो दृष्ट शरणगामी हुन कोसिस गर्नुपर्छ कि पर्दैन? बलियो शरणगामी भएर तपाईँ हामीको जात जान्छ, भात जान्छ, बिहा हुन्न, नरम गर्न आउन्नन्, मर्दा फेक्दैनन्, होइन किन होइन त्यसै डराले ल सिनो फेक्न आउन्न अरे, न्वारान हुन्न, बिहा हुन्न, बिहा नभए झन् राम्रो भन्ने मैले त हो किन? खै अहिले पहिला गएर पनि भइरहेको छ है, कसो हुन्छ त, पैसै खर्चै त्यता, किन बिहाको मागिराख्न आउनु पऱ्यो हो किन? अहिले त पछि अतिमा बिहे गरेर ठुल्ठुला मान्छे बोलाइदियो, पार्टी बोय गरिदियो, पैसो पनि मिल्ने होइन, अलिकति खर्च गर्यो धेरै मिल्छ, भइ त हाल्छ। त्यो कहाँ चाहिँ कर्म छ भने जतैबाट नि बिहा त गर्छ, कर्म नभए भरमा बिहा हो कि होइन? भगवान्ले त कर्म अलिको नजिकको ठिटुए अतीतको कर्म वासना भव भवमा आफूले वरदान मागेर सँगै यति यति भवसम्म हामीहरू सँगै बस्न पाऊँ भनेका ती पुण्य कर्म गरेका कर्महरू हुनुपर्छ। र अर्काको छोरी लिन त्यतिकै, अर्काको छोरा लिन त्यतिकै कहाँ पाइन्छ? गर तपाईँ हामी त बिहा हामी त गर काट्नुपर्छ, गर लागेर बिहा हुन्छ ल, गर राम्रो भएर बिहा हो, गर खराब भएर कहीँ मिल्छ?
त्यहाँबाट गर काट्न चाहिँ नि के अरे त्यहाँबाट कुबिन्डो र कालो बाठो चाहिन्छ फेरि, कालो कपडाहरू दो बाटोतिर फेरि लगाने हो कि होइन? अहिले मेरो म भाउ साँच्चै भने कर्म नखोइकन हुँदैन, हो कि होइन? त्यही भएर जान्न आफू भगवान् धर्मसँगको शरण परियो भने आफ्नो ज्ञानमा बलियो भएर अडिन सक्यो भने कसैको मुखमा टुङ्गिन पर्यो त? त्यही भएर त भगवान्को धर्म नै के हो? यही पसीको आऊ बस हेर, आऊ बस हेर। धर्मले भन्छ म अनित्य भन्छ, आफू चाहिँ नि एकतिर लागेछ। शरीरको धर्मले भन्छ आऊ बस हेर, कथा कहानी होइन, आफ्नै ज्ञानले जानेर विद्वानले पच्चत्तम वेदितव्य विन्युही, पच्चत्तम वेदितव्य विन्युही, विन्युही विद्वानहरूले, विद्वानहरूले पच्चत्तम एकाएक छुट्याएर यो कारण यो कार्य यो कारण कार्य भनेर आफै स्वयं अनुभव गर्ने धर्म। अर्काले भनेको मानिएन, अहिले त अलिक नजान्दाखेरि सुन्न पऱ्यो, सुनेको ज्ञानले छानबिछान गर्दाखेरि आफ्नो शरीरमा भेटियो भने ओके, त्यसलाई आफैले अनुभव गर्ने धर्म बेला विद्वानहरूले आफै छुट्याएर एकाएक अनुभव गर्ने धर्म। त्यही भएर गफामा कसैले पनि यो सान्सेलो म्या हो, हो कि होइन, यो होइन भनेर कसैले पनि भन्न सक्दैनन्। तर नमानी नमानेका हुन्। मान्न त एउटा पुरा पूर्वजन्मको भाग्य पनि चाहिन्छ, पुण्य चाहिन्छ, हो कि होइन, उब्धि हुनुपर्छ, देश चाहिन्छ, काल चाहिन्छ र प्रयोग हुनुपर्छ। चारवटा कारण नजुटिकन धर्म बुझिँदैन, बुझ्न ज्ञान मिल्दैन भयो। तर यी चारवटा कारण छैन भने ढुक्क परेर बस्न पनि हुँदैन। खरानीमा लुकेको आगो जस्तो तपाईँ हामीको खरानीले पुरेर पो आगो नदेखेको, हावा लाएर फू गर्दाखेरि पछि खरानीको आगो भित्रको आगो देखिन्छ कि देखिन्न? धर्मदेशना सुन्न आएको खरानी उडाएको ढाकिरहेछ नि, क्लेशको बुझो लागेछ, काने गुजीभन्दा खराब बुझो दृष्टिको बुझो हो कि होइन? ती सबै निकाल्दाखेरि त सबै बुझ्न सकिन्छ नि, नभए त हाम्रैमा छ। ती बुद्ध भगवान्का आमा बाबुले के मान्थे र त? बुद्ध भगवान्का आमा बाबुले के धर्म मान्थे त? बुद्ध भगवान् भगवान् नहुँदै हामीले त बुद्ध भगवान्को आमा बाबुले मान्ने धर्म मानेको। ल उठा, जान्नु छैन बुझ्नु छैन। बुद्ध भगवान्का आमा बाबुले के धर्म आचरण गरेर निर्माण भएर गयो भने कसैले सोध्दैन, मुखमा किन बुझो लागेको हो कि होइन? आखिरी भगवान्ले मामा के अरे महामाया देवी त पहिले 7 दिनमा स्वर्ग भएर देवलोक जानुभयो। गौतमी सानीमाले त धर्म आचरण गरेर अनेक प्रकारका शक्ति बताएर परिनिर्वाण भएर जानुभएको। 500 भिक्षुणी र उहाँ सँगसँगै परिनिर्वाण, एकै दिनमा परिनिर्वाण भगवान्सँग बिदा माग्नुभयो। भगवान्ले बिदा दिनु भएन, नदिनु भएको नै होइन, दिन केही पनि बोल्नु भएन। अच्छा माता उपासिका, त्यसो भने लोकका मान्छेहरूले अबला भनेर बहुत हेला गर्छन् महिला जातिहरूलाई। महिला भनेको हो छोरी मान्छेलाई, महिला होइन नि फेरि। कस्तो हामीलाई त कहिले किन होला महिला कचडा भनेर भन्छन्, महिलासँग कचडासँग बेला म भए महिला बेला हो कि होइन, महिला बेला। पालीमा त्यसलाई संस्कृतमा अबला पनि भन्ने गरिन्छ। अबला नबला अबला, तागत बल छोरा मान्छेको जति हुँदैन। कुनै ठाउँमा आने चाहिँ सिधै बल बेला मौ बल भनेको अनेक प्रकारको बलहरू धेरै थरीले भन्ने कुरा हुन्छ। जस्तै कहीँ एक्लो दुक्लो भने छोरा मान्छे भएपछि राति जतिखेर एक्लै गयो भने हुन्छ, छोरी मान्छे जानु योग्य हुन्छ त? अहिले आने भावी हो कि होइन? त्यही भएर अबला भन्छ। अबला जातिलाई छोरी मान्छेले कहीँ ज्ञान पाउँछन् भनेर धेरै नारी जातिलाई हेला गर्छन् माता। र तपाईँले पाएको ज्ञान अलिकति बताइदिनुहोस् भनेर भगवान् बुद्धले आफ्नो सानीमा गौतमीलाई भन्दाखेरि गौतमी माताले अनेक प्रकारका शक्ति श्रावस्तीमाथि बताइदिनु भएको, सारा दुनियाँ छक परेर हेरेर त्यतिखेर श्रावस्ती सहर बासिन्दाहरू हेरेर छोरी मान्छे भगवान्को धर्म भने छोरी मान्छेले त आचरण गरेर यस्ता यस्ता शक्ति बताउन सक्ने रहेछन् छोरा धनले तामै गाई आबिर महामा के अरे उहाँ गौतमी परिनिर्वाण जाँदाखेरि आनन्द भन्दै खप्पिन नसक्नु भएर रुनुभएको त्यतिखेर। उहाँ त स्वर्तपन्न मात्रै हुनुहुन्थ्यो नि त। माता हामीलाई छोडेर किन जानुहुन्छ, अब हामीले कसलाई आमा भन्ने सोचेर हो र नि। त्यही भएर भगवान्को धर्मलाई आचरण गरेर त परिनिर्वाण भएर जानुभएको हो कि होइन, संसारको दुःखबाट। र त्यो नजानेर भगवान्का आमा बाबुले के धर्म मान्थ्यो त? पहिले भगवान् नहुँदै त त्यस्तै भाङ्ना मुङ्नु मान्थ्यो, तपाईँ र हामी जस्तै भयो। पहिला पनि हामीले नजान्दाखेरि भाङ्ना मुङ्नु त मानिन्थ्यो, होला कि यो पनि होला कि त्यो पनि होला कि, हो कि होइन? गर्दैछ, बुढाको बिहा गर्दै पनि गर्दै केही छ, छोराछोरीको बिहा गर्न कहाँ छ, बुढाको बिहा गर्न लाग्यो हामी, हो कि होइन? के हो भन्दा तुलसीको बिहा अरे छ, त्यो बिहे होइन त, तुलसीको बिहा भन्दा बिहा होइन त, बुढाको पनि बिहा हुन्छ। तर पनि हो त्यस्तै भयो, अब अनुमानले भयो हो कि भनेर नि। मान्छेको त पहिला एउटा पर्यायवाचक शब्दहरू हुन्छन्, यसलाई राम्रोसँग इज्जतले राख, सेवा गरेर राख, यसलाई राम्रोसँग पालेर राख्ने भन्यो भने मान्छेले टेर्दैन।
टेरेर लाग्दैन, त्यसलाई पूजा गरेर राख, राम्रो राख, नगऱ्यो भने तिमीलाई पाप लाग्छ, पापले तर्साएका। त्यो तुलसीको त दबाई हुन्छ, तुलसीको बुट्टाहरू भएको ठाउँमा सर्पहरू सितिमिति आउँदैन। जङ्गल ठाउँमा बस्ने हाम्रो नेपालीहरू सर्पहरू धेरै घुस्छ, तुलसीको बुट्टा भएको जग्गा सर्पहरू सितिमिति घुस्दैन भने त्यसको गन्धले, नभए धेरै थोक दबाई पनि हुन्छ। धेरै थोक दबाई हुँदाखेरि त्यसलाई राम्रोसँग राख्नको लागि बनाइदिए, त्यहाँबाट त्यसलाई चाहिँ एकदम पूजा गरेर राख भन्दा अब यति गरेर पूजा गऱ्यो भने टेर्दैन, पाप लाग्छ भनेर टेर्दैन भनेर एक सालमा एकपालि त्यसलाई बिहा गरिदिनुपर्छ ल बिहालाई। बर्दै पानी हाल्नुपर्छ, स्याहार गर्नुपर्छ भने त राम्रो हुन्थ्यो होला। फेरि बिहा गर्दा नि दुला पनि कस्तो भन्दा अल्के माथि फेरि बम्बुलाई फेरि दुलै छ पुड्की, दुला छ अल्के। बर्मा अन्य जातिलाई बताउनु त सरम भएको भएन। हो त्यस्तै भगवान् नहुँदाखेरि आमा बाबाले त्यस्तै बाङ्ना बुढो मान्थे, हामीलाई ब्रह्माजीले बनाएको भन्थे। जब भगवान् भइसकिरहेपछि त पछि अभिमान झारेर भगवान्ले ती अभिमान झार्न कति शक्ति बताउनु पऱ्यो आफ्नो बाउलाई, कसैले आएर ढोक्दैन न। ए मामाको छोरो त फुपूको छोरो त जाऊ जाऊ केटाकेटी जाऊ जाऊ ढोक जाऊ, आफू त ठुला मान्छे लप्प बस्ने अरे। शाक्य कुलका महा अभिमानीहरू, अभिमानीहरू ढोक्नै थिएन न। भगवान्ले चाहिँ अनेक प्रकारको पार्तिहार्य बताउनु परेको त्यो समय। पानी यस्तो ठुलो मुसलधारा पानी बसाइदिनु भएको, यहीँ पानी यत्र यत्र सुना चाँदीका पानीका थोप्ला झर्छन्, उहाँ पानी पर्दै पर्दैन, उहाँ पानी जम्मा पर्छ, यतिमै अक्वाचा अक्वाचा पानी बसाइदिँदाखेरि त ए साँच्चै भगवान् भएकाइछन् भनेर बल्ल थचक्क तल बसेर ढोकेका। अनि अभिन छापेर भगवान्ले दुईवटा जातक भन्दाखेरि स्वर्तपन्न ज्ञान पाउनुभएको हो। पहिला सुरु भगवान् के अरे शुद्धोदन राजाले छोरासँगबाट गर्दाखेरि आखिरी परिनिर्वाण भएर आखिरी अरहन्त भएर नै परिनिर्वाण हुनुभयो, भिक्षु लाउन पाउनु भएन। अरहन्त ज्ञान पनि पाउनुभयो। यो मान्छेको कपडाले उज्यालो भए अरुण उदय उतादेखि खप्न सक्दैन, अरहन्त नलागिकन अब त्यतिखेर झट्टै उहाँले लाउन नपाउनु बित्तिकै उहाँ परिनिर्वाण भइदिन, परिनिर्वाण हुनुभयो, उज्यालो हुने बित्तिकै आखिरी अरहन्त नै भएर जानुभयो। दुःखको संसारबाट पार हुनुभयो कि भएन? के धर्म आचरण गर्नाले? शरीरको धर्म। के को धर्म? पहिला जस्तो भाङ्न मुड्नु मानेर हो त? अरे मिउरे भयो हो कि होइन? त्यहाँबाट भन्ने पनि ए यसो भगवान्जीले अर्काको धर्मलाई किन भनेका, किन भनेका? गल्ती भएर भनेका। किन भनेका? गल्तीतिर मानेर त तल माथि गइन्छ कि तल गइन्छ? तल नगए हुन्थ्यो भनेर भनेका भन्नु हो कि होइन? मैले अस्ति पालि भनेको थिएँ नि तपाईँहरूलाई, हाम्रो नेपालीलाई त माया गरेर मैले अब एउटा काले मान्छेलाई काले भनेर सुहाउँदैन, राम्रो हुन्न नि होइन, अलिकति कडापन हुन्छ, रुखोपना हुन्छ। ए काले भन्नु त राम्रो हुन्छ त? कालेलाई कालु भनेर अनि यदि माया गरेर भए कालु भन्नु, लालेलाई ए लालु भन्नु, ए लाले भनेको र लालु भनेर लालु भाइ भन्नु, कति मायाले बोल्नुभयो, हुन्छ कि हुन्न? त्यस्तै गोरेलाई ए गोरे भन्नु होइन, गोरु। मैले त्यो गोरु भनेको चाहिँ होइन नि त, तर मान्छेले ए मलाई गोरु भनेर ठेनाइदा म ऊ त गोरे भनेर भन्न लाएर गोरु भनेको। गोरु भनेको त्यो नुवा गोरुलाई भनेको हो त होइन, काउलाई अक्सलाई भनेको होइन, हो कि होइन? मैले गोरे भन्न राम्रो मन नलागेर हामी नेपालीलाई गोरु भन्न खोजेको, कालु लालु गोरु भनेको। तर मान्छेले के सम्झन्, ती पुड्के मान्छेले कसरी भन्छन् त, अल्ल बुद्ध नमान्नेलाई त मान्छे नै होइन चाहिँ भन्छन्। म बाबु मैले त दया गरेर हो कि होइन गोरु भन्न खोजेको नि, बुझ्नुभयो नि? त्यही भएर तपाईँहरूलाई आज भनेको नि मैले भगवान्ले नै बताएर यसरी हो कि होइन? दिष्ट शरणगामी हुनुपर्छ आनन्द, शुद्ध शरणगामीले हुँदैन। त्यो व्यक्ति छ भने अघि कथमकाल सुनेको धर्मलाई मर्ने बेलामा आचरण गर्यो भने एकदम ग्यारेन्टी छ त्यो व्यक्ति तल झर्दैन। यो मौका चाहिँ एउटा मिल्छ। अब हामी झन् अब आएको भोलिबाट 10 दिनको शिविर चढियो भने त ओके भयो कि भएन? 10 दिन शरणगामी पनि बलियो भइन्छ, सुनेको धर्म पनि अलिक पक्को भएको हुन्छ भन्दाखेरि मर्न जान्यो। पहिला त खान लाउन बस्न उठ्न सबै सिक्यो, मर्न सिकेकै थिएन। यो शिविरमा अच्छाले मर्न सिक्ने। एक दिन मर्न पर्छ, that sure छ भने त स्योर कुरो हामीले सिक्दै सिक्दैनौँ। त्यसो सोच्ने पनि हुन त हो नि, हामीले खान जरुरी छ, लाउन जरुरी छ, बस्न जरुरी छ, यिनी कुरा छ भने त्यही भएर साए नेए उए साउ नेए भनेर किताबमा पढाएर पहिलेदेखि हेर्नुहोस् त अनेक प्रकारले बस्न खान लाउन सबै सिकिन्छ। तर सबै मान्छे एक दिन मर्नै पर्छ, त्यो चाहिँ स्योर हो। भगवान्ले जीवितम अधुवम मरणम धुवम, मर्नलाई that sure छ, छ कि छैन? त्यो द्याट स्योरलाई चाहिँ हामीले झन् भुलेका। मर्नै पर्छ भने मर्न कसले सिक्यो? भगवान्को शासनमा मर्न सिक्नु। मर्न सिक्दाखेरि यिनी यसरी रहन जान्ने हो भने मर्न सिक्यो। सिक्यो कि सिकिएन? त्यही भएर अब त पक्को हुनुहुन्छ होला। कति साल भइसक्यो, एक सालभन्दा एक साल, तर हुन त अलि भन्दैन त हो कि जस्तो नि, हो नि हो, हुन त भन्न त भन्छन् के अरे, भन्तेलाई पो भन्न सकिन्छ। हामी त लोकसँग बस्नुपर्छ, को पो परलोकमा गएर बस्यो त हामीलाई त मरे जस्तै। हामी त लोकमा बसेको अरे, तपाईँ लोकसँग बस्नुभएको होइन, हामी कहाँ गएको परलोक गएका, त्यो जिम्दै मार्नु भयो नि। लोकसँग बस्नुपर्छ, ठिकै त हो। लोकसँग बस्यो भने आफ्नो बलियो आफ्नो ज्ञानको आधारमा बस्नु भगवान्ले। मलाई मात्रै मान्नु, बुद्धम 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 भन्नु त भन्नुभएको छैन, भन्नुभएको छ त? भगवान्को शरण बलियो हो भनेको मतलब अरू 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 जाने गल्तीलाई चाहिँ नलिनु लो बेला हो कि होइन? भगवान्ले त यो ज्ञानले यस्तो यस्तो लिनु, यस्तो यस्तो गर्नु, अर्काको आधारमा अडिनु हुँदैन। यो खाना हुन्न, त्यो खाना हुन्न, यो पाप लाग्छ, त्यो पाप लाग्छ भन्ने त छैन। आफै स्वयं जानेर यो राम्रो यो नराम्रो आफ्नै ज्ञानले छुट्याए भयो कि भएन? ए त्यसरी आफूले बसेर जान्यो भने बल्ल तपाईँ हामीको कल्याण पनि हुन्छ। हामी नेपालीलाई भगवान्को शासन भेट भरेको समय नै आज अमूल्य जीवन मनुष्यको चोला मिलेको समय, शासन मिलेको समयमा बुझेर जति बुझ्यो अलिकति बुझ्यो अलिकति आचरण गर्नु, अलिकति आफ्नो जीवनमा व्यवहारिकमा ल्याइयो भने त ओके भयो। तर बुझेर मात्रै आफूले अलिकति आचरण गरिएन भने त ब्याङ्कघरमा पैसा राखेर निकाल्दै ननिकाले जस्तो। काम पऱ्यो, अलिक दुःख परेको छ, ब्याङ्कघरमा पैसा राखेछ, अरूसँग पैसा गाह्रो, त्यो निकाल्न मन खत्लाएर निकाल्दै ननिकालेको। अब के प्रयोग गर्न पाइयो त? युज गर्न पाइयो त? ब्याङ्कमा राखेको त एक दिन जम्मा दुःख पर्छ कि काम लाग्छ कि भनेर टक्कै निकालेर युज गर्नलाई। आफूले चाहिँ पैसा चाहिँ जम्मा गरेर धर्म जति चाहिँ बुझ्यो, धर्म जति बुझ्यो उति लोभ दोष मोह उति बढिरहेछ भने त के काम लाग्यो त? होइन। भगवान्को शासन नै शान्ति मार्ग। फुकेटमा शान्ति छ कि अशान्ति छ? किन अशान्ति भएको? हामी धर्म मित्रहरूमा मेलमिलाप धेरै छ कि धेरै फुट छ? मेलमिलाप छ भन्नुहोस् न। एउटालाई एउटालाई अटेन्ट उठे गर्नु चाहिँ गर्नुहुन्न। धर्ममित्र भन्नुहोस् त मेलमिलाप भएर बस्नुपर्छ नि, सहनुपर्छ। एउटाले एउटा ती खान्छे होइन, आफूले आफूले खन्ती पारमी धारण गर्नु, सहनु। एकजनाले के भन्यो, म सहिदिन्छु भने चाहिँ आज सह भोलि सह, ओके भयो, हो कि अहिले त एउटाले यति के भन्यो, त्यसले यसो भन्यो, म त्योसँग बोल्दिनँ, त्योसँग म जान्न, त्यो धर्मलाई जान्न, म शिविर चढ्दिनँ भनेपछि त शान्तिमा आफूले व्यवहारिक रूपमा ल्याइएन त्यसलाई। भुक्न त बुझेछ, सहनुपर्छ, खन्ती हुनुपर्छ, शान्ति लिनुपर्छ, सहनशीलता हुनुपर्छ, लोभ कम्ती गर्नुपर्छ, रिस कम्ती गर्नुपर्छ, मोह कम्ती गर्छ, त्यसमा सुन जान्न त जान्ने हो, तर आफूले ग्वालो भइयो, महाजन कहिले भएन। ग्वालोले गाई हेर्छ, गाई चराउँछ, तलब खान्छ खालि, राम्रा राम्रा दुधहरू त्यहाँ भएका गोबर बढेका गाईका गिठाहरू सब बिरेर खाने को हो? महाजन। धर्म बुझेर पनि मालिक भइएन भने ग्वालो गोठालो जस्तो अरे। गोपाल, यो भगवान्ले गोपाल भनेको गाई हेर्ने गोपाल जस्तो, ग्वालो गाई चराउने ग्वालो जस्तो हो किन? हामी ग्वालो हुने कि महाजन हुने? महाजन हुने। धर्म बुझेर अब भोलि आएको शिविरलाई पनि सबैले सकेसम्म शिविर प्रवेश भएर हामीले धर्म आचरण गर्छौँ, सही बुझ्छौँ भनेर शिविर प्रवेश हुन वयाउस गर्न पनि सबैले कोसिस प्रयास गर्नुहोला भन्दै अहिलेको देशलाई यहीँ शेष गरौँ। सबैले साधुकार भन्नु।